मेरो बाजे पनि क्रिस्चियन नै हुनुहुन्थ्यो, बा पनि क्रिस्चियन नै, म पनि।
ओहो,
तर मैले 21 वर्षको उमेरसम्म ख्रिस्ट येशू प्रभुलाई आफ्ना मुक्तिदाता प्रभु भनिकन चिन्न पाएको थिइनँ। हुन त क्रिस्चियन परिवारमै जन्मेको हुर्केको भए तापनि जुन मण्डलीमा हामी थियौँ त्यो चाहिँ एक किसिमले खालि नामको लागि मात्रै क्रिस्चियन मण्डली, अनि त्यहाँ चाहिँ कुनै प्रकारले यो नयाँ जन्मको बारेमा, मुक्तिको बारेमा, ख्रिस्ट येशूको रगतले पाप क्षमा हुन्छ, यस्ता खालका कुराहरूको बारेमा केही शिक्षा दिइँदैन थियो।
परिवारमै हुर्के तापनि।
हामी चाहिँ आइतबार चर्चमा जान पर्ने, हामी क्रिस्चियन हौँ, यसकारण हामी चाहिँ क्रिस्चियन भएर बस्नपर्छ। हामी सानैमा नै बप्तिस्मा लिने चलन यो प्रेस्बिटेरियन चर्चको थियो।
हजुर
यसकारण मेरो पनि सानैमा नै बप्तिस्मा भयो अरे भन्ने मलाई भनिएको मलाई थाहा छैन। पछिबाट मात्रै मैले प्रभुलाई 21 वर्षको उमेरमा ग्रहण गरिसकेपछि म उता कालिम्पोङमै त विश्वासीको बप्तिस्मा लिन पाइनँ, कारण त्यस्तो प्रकारको प्रबन्ध त्यो मण्डलीमा थिएन।
हजुर
अनि यसै कारण यहाँ नेपाल आएकै 2 महिनापछि होला पोखरामा गएर पास्टर डेभिड मुखिया गुरुबाको हातबाट मैले विश्वासीको बप्तिस्मा लिएको त्यति बेलामा हो,
हजुर हजुर हजुर। ए भनेपछि हजुरको ब्याप्टिजम चाहिँ नेपालमै आएर भयो।
नेपालमै विश्वासीको बप्तिस्मा
अनि सुरुवातमा हजुरको बुवाले एल्डर या सेवकाई गर्नुभएको चाहिँ प्रेसबिटेरियन चर्चतिर भन्नुभयो।
प्रेस्बिटेरियन चर्चमा।
ए हजुर,
अनि हामीको चर्चमा कुनै प्रकारले यो नयाँ जन्मको बारेमा शिक्षा नै थिएन, हामीलाई कुनै प्रकारले त्यसरी सिकाइएन पनि। अनि खालि के भन्थ्यो कि जसरी हिन्दूहरू मन्दिरमा जान्छन्, मुसलमानहरू मस्जिदमा जान्छन्, बुद्धिस्टहरू गुम्पामा जान्छन्, त्यसरी हामी क्रिस्चियनहरू चाहिँ चर्चमा जानुपर्छ, बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, भेटी चढाउनुपर्छ, आफूलाई राम्रो बनाउने कोसिस गर्नुपर्छ। त्यति मात्रै थियो, त्योभन्दा बढी त्यति मात्रै हो।
एक किसिमले त फर्मालिटी पुरा हुने काम मात्रै भयो। ओके।
अनि 1947 सालमा एकजना इन्डियाबाट एकजना प्रचारक दाई आउनुभयो कालिम्पोङमा।
हजुर
अनि उहाँले कति यो आत्मजागृति सभाहरू राख्नुभयो।
हजुर
अनि त्यही समयमा उहाँको नाम चाहिँ भाइ जर्डन चनन खाँ, उहाँ पन्जाबी हुनुहुन्थ्यो।
हजुर
अनि उहाँले नै हामीलाई मुक्तिको बारेमा, ख्रिस्ट येशूको क्रुसको मृत्यु, उहाँको रगतले पाप क्षमा हुन सक्छ, यस्ता खालका कुराहरू उहाँले हामीलाई बुझाउनु भयो र हामी धेरैजनाले प्रभुलाई ग्रहण गर्न पायौँ।
हजुर। 21 वर्षको उमेरमा आएर मात्र बल्ल थाहा भयो कि तपाईँलाई प्रभुमा गहिरिनु पर्ने कुरा, नयाँ जीवनको कुरा। यो 21 वर्षको उमेरमा तपाईँ त्यो महसुस गर्न सक्नुभएको थियो भने त्योभन्दा पछाडिको समय नै हो नेपाल आउनुभएको?
यो पछाडि
हजुर, भनेपछि कति वर्षको उमेरमा यता नेपाल आउनुभयो?
म झन्डै 30 वर्षको उमेरमा नेपाल आएको।
30 वर्षको उमेरमा। ए कतिजनाको समूहमा तपाईँहरू यता आउनुभएको थियो?
खासमा एकजना मिसनरी दिँदै हुनुहुन्थ्यो, मिस एलिजाबेथ फ्रेङ्कलिन।
हजुर
उहाँ चाहिँ रिजन्स बियोन्ड मिसनरी युनियनमा, RBMUमा हुनुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँलाई चाहिँ प्रभुले नेपालमा आउने दर्शन दिनुभएको थिएछ अघि नै।
हजुर
यसै कारण नेपाली भाषा सिक्नलाई उहाँ चाहिँ मोतिहारीबाट कालिम्पोङमा आउनुभएको। अनि नेपाली भाषा सिक्नलाई डाक्टर रङ्गुङकी आमा उहाँले नै नेपाली भाषा सिकाउनु भयो मिस फ्रेङ्कलिनलाई।
हजुर।
अनि पछिबाट मिस फ्रेङ्कलिन नेपालमा जसै आउनुभयो एउटा कन्या पाठशाला, क्रिस्चियन कन्या पाठशाला सुरु गर्नलाई हामी कति क्रिस्चियन टिचरहरूलाई पनि उहाँले सहायता माग्नुभयो अनि उहाँसँग नै हामीहरू आयौँ।
ए ओके। भनेपछि सुरुवातमा चाहिँ यहाँ क्रिस्चियन पाठशालाको लागि भनेरै आइएको थियो।
त्यो खासमा चाहिँ त्यही नै थियो।
हजुर हजुर। भनेपछि त्यो बेला अब एक त उहाँ विदेशी अनि तपाईँहरू पनि दार्जिलिङबाट आउनुपर्ने, नेपालमा यातायातको अलि असुविधा थियो होला, कसरी आइपुग्नुभयो?
धेरै धेरै असुविधा, कारण हामीहरू चाहिँ उताबाट सिलगढी झर्यौँ, सिलगढीबाट ट्रेनमा यता समस्तीपुर हुँदै मुजफ्फरपुर हुँदै हामी चाहिँ रक्सौल आएर, रक्सौलदेखि त्यहाँदेखि वीरगन्ज, त्यहाँदेखि चाहिँ सिमरासम्म चाहिँ ट्रेन चल्थ्यो नेपालको।
हजुर हजुर हजुर।
अनि त्यहाँदेखि चाहिँ हिँडेरै आयौँ हामी कति चाहिँ सुरुका दिनहरूमा।
ए कतिजना यो त्यो दिदी अनि त्यस पछाडि हजुरहरू कतिजनाको टोलीमा हिँड्दै हिँड्दै आउनुभयो?
ए त्यो समयमा जब हामी 1956 सालमा जसै आयौँ।
हजुर हजुर
मिस फ्रेङ्कलिन चाहिँ अलिक अघि नै आउनुभयो उहाँ चाहिँ।
ए, सँगै आउनुभएको होइन?
त्यो सिमरादेखि चाहिँ हवाईजहाज चल्थ्यो, सिमरादेखि काठमाडौँ हवाईजहाज चल्थ्यो।
हजुर
यस कारण चाहिँ हामी पनि सिमरा आएर सिमराबाट चाहिँ हवाईजहाजमा आयौँ।
हजुर।
तर कतिचोटि चाहिँ हवाईजहाज नचल्ने समयमा चाहिँ हामी हिँडेरै यात्रा गर्थ्यौँ।
ए हजुर, सुरुवातमा आउँदा चाहिँ हवाईजहाजमा आउनुभयो, त्यस पछाडि आवत जावतको क्रममा हवाईजहाज नचल्दा चाहिँ हिँड्न पनि पर्ने भयो।
कतिचोटि चाहिँ
यहाँबाट उहाँसम्मै हिँडेर, पैदलै हिँडेर जानुहुन्थ्यो।
तल वीरगन्ज अम्लेखगञ्जसम्म भनौँ, त्यहाँसम्म हिँडेर।
ए हजुर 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 हजुर। अनि नेपालमा आए पछाडि सुरुवातमा कुन ठाउँमा यही जस्तै पाठशाला सुरु गर्ने क्रममा या त सेवकाई सुरु गर्ने क्रममा सुरुमा नेपालमा आएर कुन ठाउँमा बस्नुभयो तपाईँहरू, कहाँ सुरु गर्नुभयो?
हामी नेपाल आउँदै बेलामा त्यति बेलामा चाहिँ यो UMN, United Mission to Nepal चाहिँ सुरु भइसकेको थियो। अनि विदेशी मिसनरी दाईहरू भाइहरू पनि आउनुहुन्थ्यो, दिदीबहिनीहरू पनि थिए मिसनरीहरू।
हजुर
अनि अचम्मको कुरो चाहिँ साउथ इन्डियाबाट, केरलाबाट 4जना जवान हाम्रा केरलाका भाइहरू, उहाँहरूलाई प्रभुले नेपाल आउनका लागि दर्शन दिनुभएको हुनाले उहाँहरूको बाइबल कलेजको पढाइ सिद्धिएपछि उहाँहरू आउनुभयो, हामीभन्दा अघि आउनुभयो उहाँ।
हजुर हजुर
अनि कर्नल नरराज शमशेरज्यूसँग नै उहाँहरू बस्नुभयो अनि भाषा सिक्दै हुनुहुन्थ्यो हामी यहाँ आउँदै बेलामा।
हजुर हजुर
अनि हामी यहाँ नेपालमा काठमाडौँमा आउँदा चाहिँ त्यति बेलामा यहाँ नेपालमै विश्वास गरेर बप्तिस्मा लिनेहरू कोही पनि थिएनन्, क्रिस्चियनहरू नै थिएनन्।
हजुर
एक दुईजना हाम्रा दिदीहरू दाईहरू जुनहरू चाहिँ इन्डियामा गएर उहाँहरूले विश्वास गरेर बप्तिस्मा लिनुभएकाहरू, उहाँहरू पनि नेपालमा फर्केर आउनुभएको थियो। ज्ञानी शाह दिदी, कर्नल राज शमशेरहरू, यस्तै अरू कतिजना।
हजुर हजुर हजुर
अनि उहाँहरू चाहिँ नेपाली नै भए तापनि उहाँहरू चाहिँ इन्डियामै बप्तिस्मा पाउनुभएको उहाँहरू हुनुहुन्थ्यो। हामीले यहाँ आएपछि चाहिँ के भयो भने सरकारले हामीलाई यहाँ काठमाडौँमा ठाउँ दिन सकेन, यहाँ चाहिँ स्कुलहरूको प्रबन्ध छ भनेर हामीलाई उता भक्तपुरमा जानलाई हामीलाई त्यस्तो आदेश मिल्यो।
हजुर हजुर
अनि हामी चाहिँ उता गयौँ।
हजुर हजुर
गएर झन्डै 10 महिना जति नै हामीहरू उता भक्तपुरमा बस्यौँ।
हजुर।
उता भक्तपुरमा पनि केही त्यस्तो उपाय भएन हामीलाई आउनलाई, र हामी फेरि फर्केर यहीँ काठमाडौँमै आयौँ। पछिबाट मिस फ्रेङ्कलिनले यो महेन्द्र भवन गर्ल्स स्कुल सुरु गर्नुभयो
ए, अहिलेको त्यो स्कुल उहाँले सुरु गरेको स्कुल
युएमएन अन्तर्गत।
अन्तर्गत। ओके। त्यो बेला जसरी सरकारले स्कुलको लागि त भक्तपुर देखाए, तर सेवकाईको लागि त सरकारलाई सोध्ने परिस्थिति थिएन।
ए थिएन हो,
पञ्चायतकाल भएको कारण धेरै गाह्रो थियो। क्रिस्चियन गतिविधिको लागि सबै कुराको लागि रोक लगाइएको थियो।
जी
अनि जेल लाने कुरा र यति वर्ष भनेर तोकिएको पनि थियो सजाय।
जी जी।
अनि तर पनि त्यस्तो जटिल अवस्थामा सेवकाई चाहिँ कसरी सुरु भयो, केही भनिदिनुहोस् न।
धेरै गाह्रो सेवकाई सुरु गर्नलाई सजिलो भएन, किनकि मानिसहरू हामीसँग डराउँथे।
हजुर
क्रिस्चियन भन्न साथ उनीहरू चाहिँ एक प्रकारले हामीलाई चाहिँ धर्म बेचुवा, हामीले चाहिँ लोभ, रुपियाँ पैसाको लोभमा, जागिरको लोभमा हामीले चाहिँ आफ्नो धर्म बेचेका भन्ने उनीहरूले त्यसरी ठाने हामीलाई। अनि हामीदेखि टाढा टाढै बसे। अझ उता भक्तपुरमा गएको समय त हामीलाई 10 महिना त बडो गाह्रो भयो, किनकि भाषा पनि नमिल्ने, नेवारी भाषा मात्रै बोल्दो रहेछन् उताकाहरूले धेरै जसोले।
हजुर हजुर हजुर
अनि त्यसो गर्दाखेरि त हामीहरूको काम एकदमै केही पनि थिएन।
हजुर
अनि मलाई त 2-3 महिनापछि यति दिक्क लाग्यो, सुसमाचार सुनाउनु पनि नपाउने, साक्षी दिन पनि नपाउने, हामी क्रिस्चियन हौँ भनेर अरूलाई भन्न पनि नपाउने। त्यसो गर्दा मिस फ्रेङ्कलिन कहाँ म एकपल्ट गएँ अनि उहाँलाई भने, म त अब त्यो कालिम्पोङ फर्केर जाने विचार गर्दैछु भने।
हजुर हजुर
मैले के भनेँ भनेदेखि उता म मण्डलीमा काम गरिराखेको थिएँ, सन्डे स्कुलमा पढाउँथेँ, युथहरूको बिचमा पनि काम गरिराखेको थिएँ, मण्डलीमा पनि अरू प्रकारले सघाउने काम गरिरहेको थिएँ।
हजुर
यसकारण चाहिँ यहाँ केही कामै हुँदैन, यसकारण म फर्केर जान्छु भने। उहाँले एउटा कुरा त्यति बेलामा मलाई भन्नुभएको अझै पनि मलाई थाहा छ। उहाँले के भन्नुभयो भनेदेखि नुहले 120 वर्षसम्म जहाज बनाउने काम गरी प्रचार गर्यो, अन्त्यमा उसले खालि आफ्नो परिवारलाई मात्रै बचाउन सक्यो। 120 वर्षको त्यत्रो परिश्रमपछि आफ्नी श्रीमती, 3 छोरा, 3 बुहारीलाई मात्रै बचाउन सके जहाजमा, अरू सबै मानिसहरू खत्तम भए। अनि तिमी आएको छौ, 2-3 महिना मात्रै भयो, अनि तिमीलाई यहाँ मन परेन फर्केर जान्छु भन्छौ भने चाहिँ म तिमीलाई बाँधेर राख्न सक्दिनँ, गए हुन्छ, तर राम्ररी सोच्नु भनेर उहाँले भन्नुभयो। अनि साँच्चै नै मैले विचार गरेँ, अनि मलाई मेरो मन बदलियो। अनि मैले प्रभुलाई क्षमा मागेँ। अनि मैले प्रभुलाई भने, प्रभु तपाईँले मलाई यहाँ राख्नुहुन्छ भनेदेखि म बस्नलाई तयार छु।
हजुर।
उनीहरूलाई केही कामै पनि थिएन केही पनि, तर पनि अचम्मको कुरो चाहिँ मलाई प्रभुले त्यो अनुग्रह दिनुभयो अनि म आफैलाई एकदमै भाग्यमानी ठान्छु, किनकि मण्डली वृद्धि यस्तो देख्ने सौभाग्य मलाई मिल्यो। प्रभुले नै गर्नुभएको हो मण्डली बढाउने काम। भाइ बहिनीहरू उहाँहरूले नै गइकन सुसमाचार प्रचार गरेर आत्मा बचाउने काम उहाँहरूले गर्नुभएको हो। तर पनि यदि म नेपालबाट फर्केर गएको भएदेखि यो सबै देख्ने सौभाग्य मलाई मिल्ने थिएन।
हजुर।
यसकारण म प्रभुलाई धन्यवाद चढाउँछु। आज मण्डली वृद्धिको कुरा याद गर्दाखेरि, प्रभुको अचम्मका कामहरू देख्दाखेरि प्रभुलाई म धन्यवाद नचढाइकन आउन सक्दिनँ। उहाँले
एकदम सुरुवातमा भक्तपुरमा 10 महिनाको जटिलताको कुरा बताउनु भयो अनि हामी सुन्छौँ, तपाईँ त प्रत्यक्ष भोगेर आफै त्यही बाटो भएर आउनु भएको छ। अनि यो चर्च चाहिँ दिल्ली बजारमा थियो, अनि त्यस पछाडि ज्ञानेश्वर, अहिले नामै ज्ञानेश्वर चर्च रह्यो कालकुलमै भए पनि यो बिचमा रहेका यो पछाडि यो, यो पछाडि यो, अनि बिचमा त्यो अवधिमै अब हिस्ट्री पढ्दा कुराकानीहरू सुन्दा चाहिँ त्यो बिचमा पुतली सडक चर्च चाहिँ सुरु भइसकेको थियो भन्ने सुनिन्छ।
जी जी हो।
यो बिचको कुराकानी अलिकति क्लियर बनाइदिनुहोस् न।
ए पुतली सडकको चाहिँ के भयो भनेदेखि उहाँहरू चाहिँ जुद्ध रोडमा, त्यति बेलामा मण्डली थिएन, सङ्गति मात्रै थियो।
हजुर।
जुद्ध रोडमा उहाँहरूले एउटा घर लिनुभएको थियो, त्यहाँ बस्नुहुन्थ्यो उहाँहरू, अनि सङ्गति राख्नुहुन्थ्यो। अनि हाम्रा 3 भाइहरू, केरालाका भाइहरू, उहाँहरूले पनि चलाउनुहुन्थ्यो। धेरै आत्मिक मानिसहरू, धेरै जोसिलो व्यक्तिहरू उहाँहरू। अनि अचम्मको कुरो चाहिँ भाषा पनि यति राम्ररी सिक्नुभएको, हामी जस्तै नै बोल्न सक्नुहुन्थ्यो।
हजुर।
उहाँहरूलाई चाहिँ एउटा डर के भयो भनेदेखि यिनीहरू चाहिँ दार्जिलिङबाट आएकाहरू भए तापनि, इन्डियाबाट आएकै भए तापनि यिनीहरू नेपालीहरू हुन्, अनि यस कारण चाहिँ मण्डली सम्हाल्ने कामको जिम्मा चाहिँ यिनीहरूले लिन्छन् भन्ने त्यस्तो डर उहाँहरूलाई भयो कि जस्तो लाग्छ।
हजुर।
यसै कारण हामी हुन त भक्तपुर बस्थ्यौँ, अनि कहिलेकाहीँ यता सहर आउने काम हुन्थ्यो, त्यस्तो बेलामा चाहिँ हामी सङ्गतिमा उहीँ जान्थ्यौँ, उहाँहरूसँगै सङ्गति गर्थ्यौँ। उहाँहरू उता भक्तपुरमा चाहिँ तिरबहादुर देवान दाजुको सङ्गतिमा हामी बस्थ्यौँ यता आउँदा चाहिँ।
हजुर। हजुर।
अनि पछिबाट उहाँहरूलाई त्यस्तै अप्ठ्यारो भएर उहाँहरूले चाहिँ उहाँहरूमध्ये एकजना पास्टर सिजी जर्जलाई उता केरालामा पठाएर त्यो मार्थोमा चर्चको अभिषेक लिएर आउनलाई सबै प्रबन्धहरू मिलाउनु भएछ। अनि पास्टर सिजी जर्ज उहाँ चाहिँ अभिषिक्त पास्टर भएर आउनुभयो।
हजुर।
अनि उहाँले चाहिँ के भन्नुभयो भनेदेखि हामीसित अब एकजना अभिषिक्त पास्टर नै हुनुहुन्छ, यस कारण उहाँलाई नै हामी पास्टर मान्छौँ भन्ने खालको कुरा भयो। र यहाँ मिसनरी साथीहरूले अनि यहाँ हामी कति नेपालीहरूले हामीले चाहिँ के भन्यौँ भनेदेखि बाहिरबाट अभिषेक लिएर आएर नेपालमा मण्डलीको पास्टरको काम गर्नु अलिक मिल्दैन। अभिषेक भन्ने कुरो त यहाँको मण्डलीले पो गर्नुपर्ने हो आफ्नो पास्टरको अभिषेक। त्यतापट्टि हामीले चाहिँ विचार गरेर हामी त्यो कुरो गऱ्यौँ।
हजुर।
उहाँहरूले अलि हामीसँग अलिक डराउनु भयो।
हजुर।
अनि पछिबाट उहाँहरूले के भन्नुभयो भने तपाईँहरू सेवा सङ्गतिका लागि आउन चाहनुहुन्छ भने ठिकै छ, ढोका खुल्ला छ, आउन सक्नुहुन्छ, तर हामी तपाईँहरूलाई कुनै हालतमा पनि मण्डलीको सक्रिय सदस्य, एक्टिभ मेम्बरको रूपमा चाहिँ लिन अलिक मिल्दैन भनेर उहाँहरूले भन्नुभयो।
लिँदैनौँ।
अनि अचम्मको कुरो चाहिँ के भयो भनेदेखि उहाँहरूले मार्थोमा चर्चबाट उहाँहरूको बिसपलाई बोलाउनु भयो, दुईपल्ट नै बोलाउनु भयो।
हजुर।
त्यो बिसप माथियोफिलसलाई बोलाउनु भयो। अनि उहाँहरूको रीति चाहिँ अचम्म रहेछ यो, झन्डै मैनबत्तीहरू बाल्ने, त्यो लुगा लाउने, रोब लगाउने, अनि इन्सेन्सहरू, धुपहरू त्यो गर्ने, के के जाति हल्लाउने, त्यस्ता खालका अनि मोमबत्ती बालेर सबै।
हजुर। हजुर। हजुर।
अनि त्यो कुरो चाहिँ यहाँका युएमएनका हाम्रा मिसनरी, कति मिसनरी साथीहरूलाई पनि अलिक चित्त परेन। जस्तो ब्याप्टिस्टहरूलाई, मेथोडिस्टहरू, अरू कतिहरूलाई, लुथरन्सहरूलाई पनि कतिलाई चाहिँ मन परेन। यदि यो यहाँको चर्च चाहिँ मार्थोमाकै ब्रान्च हुने हो भनेदेखि चाहिँ यसमा चाहिँ हामी आफ्नो सहमति दिँदैनौँ भन्ने उहाँहरूले त्यो राख्नुभयो। अनि हामीलाई पनि त्यो कुरो मन परेन। हुन त अब हामी त प्रभुलाई राम्रो चिनेको पनि थिएनौँ। अघिका दिनहरूमा प्रेसबिटेरियन चर्चहरूमा त त्यस्तो गर्दैन, ब्याप्टिस्ट चर्चहरूमा। यस कारण हामीले पनि त्यो विरोध जनायौँ, त्यो चाहिँ हामीलाई चाहिँ
पचेन, मिलेन।
मिलेन भन्ने कुरा गऱ्यौँ। तर एक प्रकारले राम्रो पनि भयो। पछिबाट चाहिँ पुतली सडक चाहिँ मार्थोमाबाट अलग भयो, अनि उहाँहरूले त्यो सबै ल्याउनु पनि भएन।
ए हजुर, कुरामा चाहिँ छुट्टिएको हो अहिले पुतली सडक।
ओ
भनेपछि त्यो सुरुवातमा जो बत्तीको बालेर एक्सर्साइज गर्ने, धुप बाल्ने उहाँहरू अहिले नेपालमा हुनुहुन्न र उहाँहरूको सेवकाई छैन अहिले, बेग्लै भयो।
अहिले त पुतली सडक त बेग्लै भइगयो नि।
अब जस्तै पुतली सडकको यो कुराकानीहरू पश्चात, त्यो उहाँहरूले गरेको कुराकानी पश्चात छुटेको त अलि पछाडि होला, त्यो छुट्ने बेलातिर त यता हाम्रो यो अहिलेको सङ्गति सुरु भइसकेको थियो होला।
हामी सङ्गति विशेष चाहिँ भेटघाट चाहिँ गर्थ्यौँ, तर यहाँ बसे भक्तपुरबाट फर्केर आएपछि केही समयसम्म चाहिँ हामीहरू सङ्गतिको लागि त्यहीँ नै जाने गर्थ्यौँ, उहाँहरूसँग नै सङ्गति गर्थ्यौँ जुद्ध रोडमा।
हजुर हजुर
तर पछिबाट उहाँहरूले जब हामीलाई धेरै कुराहरू भयो यसको के गर्ने कसो गर्ने, अनि पछिबाट चाहिँ जब उहाँहरूले भन्नुभयो तपाईँहरू चाहिँ लाई हामीले एक्टिभ मेम्बरसिप दिन सक्दैनौँ भन्दा चाहिँ हामीले पनि सोच्यौँ त्यसो हो भनेदेखि हामी आफै किन छुट्टै सङ्गति सुरु नगर्ने।
सङ्गति सुरु
अनि डाक्टर रोङको विचारमा चाहिँ 16जना भन्नुहुन्छ, मलाई चाहिँ 14जना जस्तो लाग्छ। तर त्यो अब हामीको मलाई चाहिँ 14जना जस्तो लाग्छ। हामी उताबाट आएकाहरू कति, एक दुईजना मिसनरी साथीहरू अनि सानसाना केटाकेटीहरू 3-4 जना थिए हामीसँग आएका। हामी मिलेर दिल्ली बजारमा एउटा सङ्गति जुन घरमा हामी बसेका थियौँ त्यहीँदेखि नै सङ्गति सुरु गऱ्यौँ।
हजुर
पछि त धेरै ठाउँ घुम्यौँ नि हामी, धेरै ठाउँ चार्यौँ।
हजुर।
झन्डै ज्ञानेश्वरमा यहाँ आउनुभन्दा अगाडि त हामी झन्डै 7 पल्ट होला यहाँ कमल पोखरीमा, छत्रपाटीमा, कहाँ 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 कहाँ।
यसरी घुम्नुको पछाडि चाहिँ यो सङ्गति गर्न गाह्रो भएर
खासमा चाहिँ के भयो भनेदेखि क्रिस्चियनहरूलाई सङ्गतिको लागि ठाउँ दिन अलि डराए मानिसहरू, सरकारबाट त्यस्तो पनि भयो होला।
हजुर सरकारबाटै हस्तक्षेप हुन्छ भनेर
अनि त्यति मात्र होइन, सङ्ख्या पनि बढ्दै गयो बढ्दै गयो। अनि हामीलाई अलि फराकिलो ठाउँ, ठुलो ठाउँ चाहिने भएको हुनाले हामी चाहिँ कहाँ कहाँ चार्दै हिँड्यौँ।
चाहिने भयो। यो चर्च यो एरियामा आइपुग्नुभन्दा अगाडि 6-7 ठाउँमा चाहिँ सर्नुपर्ने भयो।
7 ठाउँ जस्तो लाग्छ मलाई। हो
ओके ओके, भनेपछि यो 6-7 ठाउँ सरेर कालोपुलमा आएपछि यहाँ नै सदाबहारको लागि फिक्स बस्ने कुराकानी, जस्तै सेवकाई पहिला त रेन्टमै थियो होला, हो त्यो अब यहीँ बस्ने सोच चाहिँ कसरी डेभलप भयो?
जी।
अब यही एरिया ठिक छ, सबैलाई सबै ठाउँ मोबिलाइज गर्न भनेर कि अरू केही प्रबन्ध मिलेर?
ए त्यति बेला चाहिँ यहाँ त सबै खेतबारी नै थियो।
हजुर
अनि हामीहरूले यो जमिन किन्यौँ।
हजुर
हुन त त्यति बेला चाहिँ हामी अरू ठाउँहरूमै सङ्गति गरिरहेको थियौँ। जमिन किन्ने काम चाहिँ सस्तोमा पनि पायौँ त्यति बेलामा चाहिँ। सायद मलाई लाग्छ यो 3 रोपनी जमिनको लागि हामीले 20,000 जस्तो मात्रै खर्च गऱ्यौँ होला, त्यति सस्तो।
ए हजुर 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 हजुर। लिन त विश्वासीबाट नभएर बाहिरकै व्यक्तिबाट लिए।
बाहिरकै लिइराख्ने जमिन चाहिँ।
हजुर हजुर हजुर
अनि त्यो चाहिँ यो अहिले चाहिँ यो चाहिँ नयाँ जमिनमा पऱ्यो, चाहिँ पछिबाट लियौँ हामीले, झन्डै 29 लाख जति पऱ्यो होला यो पछि लिएको चाहिँ 3 रोपनी जस्तै नै।
हजुर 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 हजुर।
तर पहिले चाहिँ त सस्तो 20,000मै पाएँ।
20,000मा लिएको भूभाग चाहिँ कति रोपनी भन्नुभयो?
3 रोपनी। 3 रोपनी छ, अलिकति कम्ती रहेछ
भनेपछि 6 रोपनी छ अहिले यहाँ, अलिक कम रहेछ। ओके, मलाई एउटा कुरा फेरि फर्किन मन लाग्यो, जस्तै हजुरहरू आउनुभन्दा अगाडि केरलाको 4जना भाइहरू आएर नेपाली सिक्दै थिए भन्नुभयो नि, त्यही केरलाको भाइहरूले हो जुन चर्च सुरु गरेको छ पुतली सडक, ए त्यही नै हो।
पुतली सडकको त्यही नै
अनि तपाईँहरूले यता जसरी एक्टिभ मेम्बरको लागि नलिने भन्ने कुरा थाहा पाएपछि र तपाईँहरूले सेवकाई यता जब सुरु गर्नुभयो, त्यो अवधिमा चर्चको सङ्गतिको जस्तै अहिले एउटा चर्चले अर्को चर्चसँग समन्वय गरे जस्तो, हातेमालो गरे जस्तो चाहिँ भइरहेको थियो।
अलिक कम्ती।
तिरबहादुर देवानसँग, त्यस पछाडि पुतली सडकसँग, त्यस पछाडि तपाईँहरू काठमाडौँमा यही तिनवटा थियो सुरुवातमा, होइन त?
सुरुमा ती 3वटा होला।
हजुर। अनि हातेमालो अलिअलि चाहिँ भइरहेको थियो।
अलिअलि चाहिँ हुन्थ्यो बेला बखतमा उहाँहरूले पनि बोलाउनुहुन्थ्यो हामीलाई, विशेष डाक्टर
हजुर
दाजु पनि यो एक सानो सङ्गति मात्रै थियो, त्यहाँ पनि मण्डली नै त्यो थिएन।
हजुर हजुर। त्यो बेलाको समय अनुसार त अब त्यसलाई नै मण्डली अहिले पो मानिलियौँ, तर त्यति बेला त हिडेन हो, पुरै लुकिएको चर्च हो।
हो, त्यो मानिन्थ्यो। हो, एक प्रकारले हो नि, एकदमै होसियारीको साथ चलाउनु पर्ने हामीहरूलाई
तर पनि त्यो बेला भएको कारण जस्तै अब हामी धेरै सुन्छौँ, त्यो बेला विश्वासीले एकले अर्कालाई भेट्दा अङ्कमाल गर्ने, रुने, कति नै आफ्नो मान्छे कहाँबाट फर्केर आएको जस्तो फिलिङ्स हुने जुन हामी कुरा सुन्छौँ, त्यो बेला एकदम लुकेर सरकारबाट छिपेर एकदम गाह्रो अवस्थामा दुई तिनवटा सङ्गति मात्रै भएको कारण एकदमै हातेमालो सँगसँगै प्रार्थना गर्ने कुराहरू रोक्नुको पछाडि चाहिँ यही सैद्धान्तिक कुराहरूले नै अलिकति बाधा पुर्यायो
अलिकति बाधा पुर्यायो। तर पनि हामीहरूको पछिसम्म पनि एक प्रकारले हुन त छुट्टै छुट्टै चाहिँ रह्यौँ हामीहरू, तर पनि हाम्रो आपसी सम्बन्ध चाहिँ एक प्रकारले रहिरह्यो।
रहिराख्यो। हजुरहरूले सङ्गति यता दिल्ली बजारमा सुरु गरेको कति समय पछाडि चाहिँ त्यो अहिलेको पुतली सडक त्यो सैद्धान्तिक अवस्थाबाट निक्लियो? त्यो कति अवधि त्यसले एक्सर्साइज गर्न पायो नेपालमा?
ए त्यो चाहिँ गर्न पाउनु भएन उहाँहरूले, कारण उहाँहरूको बिसपको भिजिट दुईचोटि भएको, अनि दुईपल्ट जस्तो मलाई त्यस्तो लाग्छ, दुईपल्ट चाहिँ त्यस्तो खालको सेवा सङ्गति राख्दाखेरि चाहिँ धेरैजनाले अलि रुचाएन।
हजुर हजुर। ए हजुर, भनेपछि उहाँहरू कति एक वर्ष जति बस्नुभयो?
अनि यस कारण चाहिँ होइन, त्योभन्दा बढी नै अनि बस्नु त्यो उहाँ चाहिँ उहाँको बिसपहरू चाहिँ भिजिटको लागि आउनुभएको।
बढी नै बस्नुभयो, भिजिट मात्रै गर्नुभयो। तर त्यही सैद्धान्तिक कुराकै एक्सर्साइज हुने समय नेपालमा सुरुवातमा कति पाएछ त्यो सोध्न खोजेँ मैले। 2-3 वर्ष।
जहाँसम्म मलाई लाग्छ दुईचोटि उहाँहरूले आउनु हुँदाखेरि चाहिँ त्यसो गर्नुभयो।
त्यस
उहाँहरू जानुभएपछिबाट त फेरि सधैँ जस्तै नै यहाँ अहिले जसरी हामी गरिरहेको छौँ त्यसरी
जो अभिषेक भएर आउनुभएको थियो पास्टर, उहाँले नै कन्टिन्यू सेवकाई गर्नुभयो, सैद्धान्तिक कुरामा फरक भए पनि उहाँले गर्नुभयो, तर त्यो एक्सर्साइज चाहिँ गरिएन।
उहाँले गरिएन।
शिक्षकबाट सेवकाईमा कसरी आउनुभएको?
त्यो चाहिँ के भयो भनेदेखि म एसयुएम इन्स्टिट्युसनमा म्याथ्स पढाउँथेँ त्यति बेलामा, 12 वर्ष जति स्कुलमा काम गरेको म एसयुएममा। अनि यता आएपछि चाहिँ मिस ऱ्याङ्कलिनको स्कुलमा मेरी बहिनी स्कुल टिचर काम गर्थ्यो ऊ पनि, धना गुरुआमा पनि, अनि डाक्टर ओम्बौ, उहाँहरू चाहिँ एक प्रकारले शिक्षा त्यसमै नै यता आउने उहाँहरूले विचार गर्नुभयो। र मण्डलीको लागि एकजना अगुवा चाहियो भनेर चाहिँ उहाँहरूले मलाई त्यसको लागि चाहिँ उहाँहरूले अप्रोच गर्दाखेरि मैले पनि प्रभुले पनि मलाई त्यही देखाउनु भयो। 1956 सालमा हामी नेपाल आएको, मेरो विवाह त 1960 सालमा मात्रै भएको। अनि गुरुआमा चाहिँ उता गान्तोकमै हुनुहुन्थ्यो, पास्टरनी गुरुआमा।
त्यसको बारेमा हामीलाई केही बताउनुहुन्छ गुरुबाबुको बारेमा, कसरी भेटघाट भयो
पास्टरनी गुरुआमा चाहिँ के भयो भनेदेखि गान्तोकमा एल्डर गुरुबा, गुरुआमा पनि उहाँको प्रेसबिटेरियन चर्चको एल्डर गुरुबाकी छोरी, अनि गुरुआमा इन्टर आर्ट्स पढ्नको लागि कालिम्पोङ आउनुभयो कलेज जोइन गर्नलाई। अनि हामीसँग नै आएर परिवारमा बस्नुभयो। हामीको विशेष नाता चाहिँ त्यस बेलामा केही विशेष थिएन, खालि यति मात्रै क्रिस्चियन परिवारमा बस्ने भन्ने भएकोले। अनि गुरुआमासँग चिनाजानी चाहिँ त्यसरी भएको सुरुदेखि नै, केही समयसम्म हामीसँग नै बस्नुभयो गुरुआमा कालिम्पोङमा।
अनि यो सम्बन्ध कसरी विस्तार भयो?
त्यहाँदेखि पछिबाट चाहिँ म पढाइको लागि म उता त्यति बेलामा म पढ्दै थिएँ यहाँ प्राइभेटली बिडीको लागि म तयार गर्दै थिएँ। हुन त काम एकदमै धेरै, मण्डलीको काम सुरु सुरुको कामले गर्दाखेरि समय एकदमै कम्ती थियो, तर पनि अनि त्यसै गर्दा चाहिँ मलाई एक वर्ष जति उहाँ इङ्ल्यान्डमा लन्डन बाइबल कलेजमा जानलाई मौका मिल्यो। अनि म उता गएँ 1959 सालमा गएर त्यहाँदेखि 1960 सालमा म फर्केर आएपछि चाहिँ गुरुआमासँग बिहे भएको थियो। अनि त्यहाँदेखि चाहिँ गुरुआमाको चाहिँ के भयो भनेदेखि गुरुआमा चाहिँ टेलिफोन एक्सचेन्जको हेड अपरेटर हुनुहुन्थ्यो गान्तोकमा। अनि गुरुआमाले चाहिँ अझै एक वर्ष काम सिद्ध्याएपछि चाहिँ उहाँको पेन्सन पनि हुने, ग्रेच्युटी पनि राम्रो पाउने त्यस्ता खालको कुराहरू भएको हुनाले बिहे गरिसकेपछि गुरुआमा झट्टै यता आउनु भएन, अझै एक वर्ष उतै नै काम गर्ने विचार राख्नुभयो। अनि पछिबाट बडो दुःखको कुरो चाहिँ त्यो रेजिग्नेसन सबमिट गर्दै बेलामा चाहिँ झुट बोल्नुपर्ने रहेछ, मेडिकल ग्राउन्ड्समा मेरो स्वास्थ्यले दिएन भन्ने प्रकारले गरिकन मात्रै रेजिग्नेसन सबमिट गर्न पाउने अरे त्यो पेन्सन पाउनका लागि। र गुरुआमाले चाहिँ यति विचार गर्नुभयो, किन झुट बोल्ने, यस कारण चाहिँ पैसाको लागि झुट बोलेर त्यो गर्नु पर्दैन भनेर उहाँले पेन्सनको पनि त्यो गर्नु भएन, आउनुभयो त्यहाँदेखि। त्यो चाहिँ
भनेपछि पेन्सन नपकाइकनै
नभएदेखि एक वर्ष गुरुआमा अझै उता बस्नुभएको चाहिँ त्यो पैसाका लागि नै पेन्सन पाउने कुरा थियो। तर पनि
पेन्सन पाकिसक्दा पनि रिजाइन नदिएको कारण चाहिँ त्यो झुट बोल्नुपर्ने बाध्यता थियो, तर बोलिएन त्यस्तै
हो त्यो हो। अनि त्यस्तै खालको अब त्यो सिभिल सर्जनहरू उहाँहरू सबै चिनाजाने आफ्नै मान्छेहरू भएको हुनाले ठिकै छ, साइन गर्ने मात्रै त हो नि, हामी सबै कुरो लेखिदिन्छौँ सबै कुरो। तर पनि गुरुआमालाई ठिक पनि लाग्यो, हामीलाई पनि ठिक लागेन त्यो। यस कारण चाहिँ
क्विट गरे।
अनि गुरुआमा यहाँ आएपछि मण्डलीमा कसो कसो सहायता गर्नुभयो गुरुआमाले?
हो मण्डली ज्ञानेश्वर मण्डली ठुलो भएको त्यो गुरुआमाले नै हो।
हामीले सुनेको पनि त्यही हो,
उहाँले नै धेरै एक्टिभ हुनुहुन्थ्यो सबै कुराहरूमा। अनि त्यस कारण चाहिँ मण्डलीका साना बालबालिकाहरूदेखि लिएर जवान छोराछोरीहरू, आमा दिदीबहिनीहरू, बाबु दाजुहरू सबैलाई नै उहाँले धेरै प्रकार राम्ररी सम्हाल्नुहुन्थ्यो। मण्डलीको काम चाहिँ उहाँले नै गर्नुभएको त्यस्तो हो।
एकदमै सक्रिय हुनुहुन्थ्यो भन्ने सुनेको थिएँ।
त्यस्तै उहाँ परिवारमा नै त्यस्तो प्रकारको तालिम पाउनुभएको, मण्डलीमै पनि गान्तोकको मण्डलीमा राम्रो सिक्नुभएको। त्यसो गर्दाखेरि गुरुआमाले नै ज्ञानेश्वर मण्डली यति ठुलो भएर आएको चाहिँ म त खालि मण्डलीमा प्रचार गर्ने कामहरू यताउता त्यति मात्रै गर्थेँ, अरू कुरो त केही पनि आउँदैन थियो मलाई। तर अरू सबै कुराहरू चाहिँ गुरुआमाले नै सम्हाल्नुहुन्थ्यो। ए सबै नै गर्ने। अनि उहाँले चाहिँ कसैलाई पनि बस्न दिनुहुन्थेन। जवान छोराछोरीहरू टाढा भागिहिँड्थे, देख्न साथ बोलाएर काम हराइहाल्नुहुन्थ्यो, कहाँ कहाँ केही मिलेको छैन त्यस्तै खालको। उहाँको भनाइ चाहिँ के भनेदेखि मण्डली चाहिँ हाम्रो मण्डली हो, यो हाम्रो घर हो, यो चाहिँ होटल होइन। होटलमा हो भनेदेखि हामीहरू एक रात दुई रात बस्नको लागि त्यहाँ केही बिग्रिरहेको छ त्यतिकै बस त्यतिकै होस्, त्यो चाहिँ होटल हो। घर भनेपछि, आफ्नो घर भनेपछि त्यहाँ स्याहार पुर्याउनुपर्छ जति सक्दो। यस कारण चाहिँ गुरुआमाको चाहिँ त्यो आदत थियो। अचम्मको कुरो, गुरुआमाले त अरू ठाउँहरूमा पनि त्यस्तै एकचोटि पुतली सडकमा जाँदाखेरि हामी जान्थ्यौँ, अब हप्ताभरि त बन्दै हुन्छ, सन्चबार मात्रै त्यो चलाउने हो। यस बेन्चहरूमा धुलोहरू के के छ भनेदेखि गुरुआमाले गएर धुलोहरू पुस्नुहुन्थ्यो त्यस्तै खालको। उहाँ ललितपुर चर्चमा पनि गइकन कार्पेटहरूमा बालुवा छ भने टकटकाउने के उहाँलाई केही जस्तो पनि लाग्दैन थियो। अरूहरूको चर्चमा मैले चाहिँ भन्थेँ अरूलाई चित्त दुख्छ त्यसो गर्नु हुँदैन, त्यो उहाँहरूको चर्च हो, हामीले उहाँहरूलाई अलिकति त्यो गर्ने जस्तो हुन्छ। अनि गुरुआमाको भनाइ चाहिँ होइन, हामी त्यस्ता खालको विचारै राख्नुहुन्न, यो प्रभुको घर हो, चाहे जुनै पनि ठाउँमा किन नहोस्, यहाँ चाहिँ प्रभुका जनहरू आएर सेवा सङ्गति गर्ने। यस कारण चाहिँ जति सक्दो हामीले यी सबै गरेको, उहाँहरूलाई हेला गरेर तपाईँहरूले गर्नु भएन, म बाटो भएर मैले यो गरेको भन्ने होइन, तर यसरी हामीले चाहिँ सिकाउनु पर्ने मण्डलीका भाइ बहिनीहरूलाई भन्ने चाहिँ उहाँको विचार
ज्ञानेश्वर मण्डलीमा ठुलो योगदान छ गुरुआमाको।
एकदमै त्यो चाहिँ त मान्नुपर्छ। गुरुआमाले नै धेरै कुरा प्रभुलाई एकदमै धन्यवाद, प्रभुले उहाँलाई एकदमै राम्रो राख्नुभयो ज्ञानेश्वरमा अनि मण्डलीलाई ठुलो। अनि आत्मिक जीवनमा पनि धेरै नै प्रभुले धेरै नै आशिष दिनुभयो। मेरो त दुई छोराहरू मात्रै हो, सामु र दानु, तिनीहरूलाई हेर्ने हुर्काउने काम धेरै गाह्रो थियो। सुरुका दिनहरूमा हामीहरूलाई तन्खा थिएन, हामी चाहिँ एक प्रकारले फेथ मिसनरिजहरू जस्तै नै, हामीलाई सपोर्ट उताबाट मण्डलीबाट भएन, मण्डलीबाट सपोर्ट आएन। अनि हाम्रो त्यो अनि मिस फ्रेङ्कलिनले नै हामीलाई कति सहायता दिनुहुन्थ्यो बिचरा, उहाँले पनि, उहाँको पनि विशेष त्यस्तो केही सपोर्ट थिएन। तर त्यसो गर्दा चाहिँ सुरु सुरुका दिनहरू चाहिँ सजिलो दिनहरू थिएनन् हाम्रो लागि। धेरै साधारण जीवन बितायौँ। कहिलेकाहीँ त खालि भात पकाएर गुन्द्रुक उसिनेर मात्रै पनि बस्यौँ त्यस्तो। तर पनि बडो आनन्दको समय थियो। यी सबै कुराहरू प्रभुको महिमाका लागि एकदमै आशिषमय भयो। पछिबाट चाहिँ गुरुआमाले पनि काम गर्नुभयो, महेन्द्र स्कुलमा पढाउने काम गर्नुभयो, अनि यताउता अरू अरू कामहरू पनि गर्नुहुन्थ्यो। उहाँकै हातको सिपहरू बुनाई सिलाइ गरेर पनि अलिअलि गर्नुहुन्थ्यो। अब त गुरुआमा जानुभएको 18 वर्ष पनि बढी भयो होला अब प्रभु घरमा फर्कनु भएको। अनि अब सधैँ नै हुन्छ, सधैँ नै।
अहिले कहिलेकाहीँ महसुस हुन्छ हुँदैन गुरुआमालाई?
एक प्रकारले मण्डलीको पास्टर, सिनियर पास्टर भनेर भन्थे। अरू ठाउँहरूमा पनि धेरैले नै आदर इज्जत गर्ने। अनि मेरा कमी कमजोरीहरू चाहिँ अरूहरूले मलाई सोझै आएर बताउने आँट पनि गर्दैन थिए।
गुरुआमालाई त्यस्तो थिएन। गुरुआमाले त कहिलेकाहीँ भन्नु, अझै मैले तपाईँलाई धेरै प्रार्थना गरेको देखेको छैन त्यस्ता खालको कुराहरू। तपाईँ उति धेरै बाइबल पढ्नुभएको जस्तो लाग्दैन मलाई। त्यसो गर्दा मलाई बेला बेलामा यसरी नै उत्साह दिने कुराहरू, मेरो कमी कमजोरीहरू बताइदिने कुराहरू, कतिचोटि वचन दिँदै बेलामा मैले कतिवटा कुराहरू भन्दो रहेछु, ती कुराहरू चाहिँ कुरा मलाई ठिक नलागेको कुराहरू आज तपाईँले वचनमा यस्तो खालको कुरो भन्नुभयो, यो चाहिँ अलि राम्रो भएन, भन्ने ढङ्ग ठिक भएन, अलिकति कडा भयो अथवा त्यस्तै खालको कुराहरू चाहिँ गुरुआमाले नै मलाई बताइदिनुहुन्थ्यो। अरू कसैले पनि आँट गर्दैन थिए। त्यो चाहिँ मेरो लागि चाहिँ एउटा एक प्रकारले ठुलो गुरुआमा गइसकेपछिबाट मेरो जीवनमा अलिकति खाली रित्तोपना चाहिँ त्यहाँ आयो। मलाई एकदमै एकदम खास प्रकारले क्रिटिसाइज गर्ने, ठिकसँगले बताइदिने मान्छे चाहिँ कोही पनि भएन। कुरो नेपालगञ्जतिर, उता डन्डेलधुरातिर, कहाँ कहाँ यता इलामतिर बप्तिस्मा दिने मान्छेहरू पनि नभएर मलाई नै बोलाइ पठाउँथे त्यो टाइममा, पास्टर नभएको कारणले। पछिबाट चाहिँ पास्टरहरू अभिषेक भएपछि त सजिलो भयो त्यो कुरो चाहिँ। त्यसो गर्दाखेरि म प्रायः घरमा बस्दिनँ थिएँ, प्रायः बाहिर नै सञ्चबारको समयमा चाहिँ। त्यो समयमा चाहिँ फेरि यस्तो पनि थियो, हामीहरू हुन त मिसनरी दाईहरूलाई दिदीहरूलाई बिन्ती गर्थ्यौँ वचनको सेवकाईको लागि, विशेष दाईहरूलाई। अनि तर पनि वचन दिनेहरू चाहिँ उति धेरै थिएनन्, थोरै नै थिए। यस कारण चाहिँ फेरि त्यो अर्को एउटा त्यो चाहिँ सञ्चबारै पछि हामी चाहिँ, जस्तो म पास्टर अनि म सञ्चबारै पछि म वचन दिने गर्थेँ। त्यसै गर्दा चाहिँ हामी चाहिँ बाइबलको पुस्तकहरूबाट नै कि त एउटा विशेष विषय लिएर कति हप्तासम्म एकैजनाले नै प्रचार गर्ने त्यस्तो चलन थियो। अनि त्यो राम्रो पनि कतिचोटि म गर्थेँ, डाक्टर रोङलाई पनि पालो दिन्थेँ म, अरूहरूले पनि पालो लिनुहुन्थ्यो। त्यसरी नै एउटा बाइबलकै पत्रीहरूबाट कि त कुनै बाइबलको कुनै व्यक्तित्वको बारेमा त्यसरी सिकाउने हप्ता हप्ता त्यही एउटै कुरो राम्रो हुन्थ्यो त्यसो गर्दा चाहिँ। तर अचेल चाहिँ अब त्यस्तो
सोधौँ तपाईँ एउटा नेपाल इतिहासमा 6 दशक भइसक्यो भनिन्छ, तपाईँ 6 दशक लगभग सँगसँगै हुनुहुन्छ। अनि त्यो बेलादेखि अहिलेसम्मको तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ यो समयलाई?
प्रभुको अनुग्रह बडो अचम्मको। सुरुका दिनहरूमा त हामीले त मण्डली यसरी बढेर जान्छ भन्ने त हामीले चिताएकै पनि थिएनौँ। यति दबाब बेसी थियो, सरकारबाट मात्र होइन, सरकारको दबाब त्यतिकै, समाजले झन् थिचेर राखेको, मानिसहरू एकदमै डराउँथे, सुसमाचार सुन्नदेखि भागी हिँड्थे उनीहरू। हामी भक्तपुरमा हुँदाखेरि मैले के सोचेँ भनेदेखि त्यहाँका कलेज जाने कलेजको विद्यार्थीहरू उनीहरूलाई चाहिँ अङ्ग्रेजी सिक्ने धेरै नै इच्छा भएको, अनि उनीहरूले मलाई अप्रोच गरे इङ्ग्लिस सिकाउनको लागि। अनि मैले भने ठिकै छ, तर हामी चाहिँ के गर्छौँ भनेदेखि हामी चाहिँ बाइबल, म चाहिँ पास्टर भएको हुना म चाहिँ बाइबलबाट नै पढाउँछु, अनि तपाईँहरूलाई म बाइबलबाट पढाउँछु। अनि हामीले बाइबलहरू पनि ल्यायौँ, अनि कतिजना आए, अनि हामीले इङ्ग्लिस चाहिँ बाइबलबाट नै पढ्ने गर्थ्यौँ। पछिबाट उनीहरूले रुचाएनन्, आउन छोडे। नभए त्यसरी पनि हामीले कोसिस चाहिँ गरेका हौँ सुसमाचार सुनाउनको लागि, त्यस्ता खालका कुराहरू। तर पनि अचम्मको कुरो चाहिँ कसरी प्रभु आफैले नै मानिसहरू ल्याउनु भयो आफ्नो समयमा। मानिसहरू आउन थाले। रोगी बिरामीहरूको लागि हामी प्रार्थना गर्थ्यौँ, कतिजना रोगी बिरामीहरू निको हुन्थे, अनि उनीहरूले गइकन अरूहरूलाई भन्थे क्या त उनीहरूलाई लिएर आउँथे, प्रार्थना गरिदिन्थ्यौँ हामीहरू। त्यसरी नै मण्डली चाहिँ बिस्तारै बिस्तारै बढ्न लागेको थियो।
इसाई मण्डली लगायत नेपाली इसाई मण्डली लगायत अरू मण्डली पनि वृद्धि भइरहेको थियो।
एकदमै एकदमै। यहाँ त हामीहरूको त ढिलो पो हो। सबभन्दा पहिले त उता मलाई लाग्छ पोखरामा रामघाट मण्डली, उहाँहरू चाहिँ नौतनवामा हुनुहुन्थ्यो। त्यति बेलामा चाहिँ नेपाली इभान्जलिस्टिक ब्यान्ड भन्थ्यो। पछिबाट चाहिँ उहाँहरूले नाम बदली गरेर इन्टरनेसनल नेपाल फेलोसिप भन्ने राख्यो, INF। नभए अगाडि चाहिँ नेपाली इभान्जलिस्टिक ब्यान्ड। अनि डाक्टर ओहानलन अनि मिस स्टिल भन्ने दुईजना बुढी मिसनरी दिदीहरू इङ्ल्यान्डबाटै आएका, अनि उहाँहरूले सुरु गर्नुभएको थियो। नौतनवामा उहाँहरू हुनुहुन्थ्यो।
नेपालको ढोका खोलिएपछि उहाँहरू पोखरामा आएर 1952 सालदेखि नै उहाँहरूले रामघाट चर्च सुरु गर्नुभएको, अहिले पनि छ नि। त्यो चाहिँ नेपालको सबैभन्दा पहिलो मण्डली चाहिँ रामघाट जस्तो लाग्छ मलाई। अनि उता नेपालगञ्जमा चाहिँ रुपैडियामा कतिजना एजी चर्चका मिसनर्सहरू त्यहाँ थिए रुपैडियामा। अनि नेपालको ढोका खोलिएपछि त्यहाँबाट पास्टर बर्नबास राई उहाँ आउनुभयो, नेपालगञ्जभित्र आएर उहाँले ज्योति मण्डली सुरु गर्नुभयो। त्यो पनि 52तिर नै हुनुपर्छ
पछि पहिलो रामघाट, त्यसपछि ज्योति मण्डली,
त्यस्तो होला। अनि हो, अनि त्यसपछिबाट मात्रै हामी यहाँ पुतली सडक काठमाडौँ, यो पुतली सडक चाहिँ काठमाडौँ भ्यालीको सबभन्दा पहिलो चर्च चाहिँ पुतली सडक चर्च।
पुतली सडक पहिलो, अनि दोस्रोमा चाहिँ
हामी ज्ञानेश्वर हो कि क्या हो जस्तो लाग्छ मलाई।
जस्तै हाम्रो तिरुवन उहाँ भक्तपुरको सेवकाई गर्ने त्यो चाहिँ चर्चको रूपमा हुँदै हुँदै गएर जस्तै पुतली सडक सुरु भएर अहिलेसम्म त्यहाँ अवस्थित छ।
त्यो चाहिँ
तपाईँहरू हुँदै हुँदै यहाँ आएर इस्टाब्लिस हुनुभयो, यहीँ बस्नुभयो, त्यसरी त्यो चाहिँ सुरु भएर कतै त्यस्तो।
सुरु भएर त्यो चाहिँ के थियो भने तिर दाजुहरू चाहिँ त्यहाँ एकजना मिसनरिजहरू त्यहाँ मिस बालड भन्ने एकजना मिसनरी हुनुहुन्थ्यो दिँदै, अनि उहाँ चाहिँ गाउँ गाउँ चार्नुहुन्थ्यो पूर्व नेपालतिर। अनि तिर दाजु चाहिँ उहाँको साथमा जानुहुन्थ्यो। यस कारण चाहिँ भक्तपुरमा आएर बस्नुहुँदा चाहिँ तिर दाजुले चाहिँ त्यहाँ सानो सङ्गति मिसनरी दिँदैहरू अनि एक दुईजना नेपाली उहाँकै फ्यामिली नै हो बसेर सङ्गति सुरु हो त्यो ठुलो चर्चमा।
जस्तै अहिलेको त्यो भक्तपुर इमानुएल चाहिँ त्यही सङ्गतिको सुरुवाती हो।
त्यो चाहिँ हो तिर दाजुमा त सुरुदेखि नै एक प्रकारको स्वतन्त्रता थियो हामीहरूलाई। हामीहरू एकदमै भजन गाउने, स्तुति प्रशंसा चढाउने, त्यति बेलामा चाहिँ स्तुति प्रशंसा चढाउने चाहिँ थिएन, हामीले सिकेको पनि थिएनौँ। अनि पवित्र आत्माको शिक्षा त धेरै पछि आएको, धेरै पछि। यसै कारण सुरुका दिनहरूमा हामीले चाहिँ खालि हामीले जानेको कुरो नै त्यही हो, येशू ख्रीष्टले मुक्ति दिनुहुन्छ, उहाँको रगतले हाम्रा पाप अपराधहरू हामी क्षमा पाउँछौँ, उहाँलाई ग्रहण गर्नुपर्छ, यो कुरा त्यति मात्रै हो हामीले जानेको कुरो चाहिँ। विश्वासीहरूको चाहिँ बप्तिस्मा हुनुपर्छ, साना बालबालिकाहरूको बप्तिस्मा हुँदैन, तिनीहरूले विश्वास गरेका हुँदैनन्। अनि उतातिर चाहिँ कति कुरा के हुन्थ्यो भने प्रौढ बालबालिकाको बप्तिस्मा चाहिँ नानीहरूको बप्तिस्मा प्रौढहरूको एडल्ट ब्याप्टिजम भन्थ्यो। तर हामीले के थाहा पायौँ भनेदेखि त्यो एडल्ट ब्याप्टिजम भनेको पनि उमेर ठुलो भइसकेर त्यहाँदेखि बप्तिस्मा दियो, प्रभुलाई चाहिँ ग्रहण गरेको छैन भनेदेखि त्यहाँदेखि के भएर त्यो सानो बालबालिकाले बप्तिस्मा दिएकै जस्तै। यसै कारण चाहिँ बिलिभर्स ब्याप्टिजम, विश्वास गरिसकेपछि बप्तिस्मा हुनपर्छ भन्ने चाहिँ हामीलाई प्रभुले सिकाउनु भयो।
अनि पवित्रको शिक्षा चाहिँ कहिलेदेखि सुरु भयो मण्डलीमा?
धेरै पछि हो, 1966 सालमा मात्रै हो पवित्र आत्माको खास उता हरियो खर्कमा, ग्रिन पास्टर्समा, हरियो खर्कमा लेपर हस्पिटल, मिसनरी दाईहरू, सिस्टरहरू र कति विश्वासीहरू उहाँहरू प्रार्थना गर्दै हुनुहुन्थ्यो अरे त्यो कम्पाउन्डमा। अनि त्यति बेलामा पवित्र आत्मा ओरेर आउनुभएको उहाँहरूमाथि, त्यो सबभन्दा पहिलो नेपालको मण्डलीको इतिहासमा सबभन्दा पहिलो एउटा झुन्डमा त्यस प्रकारले पवित्र आत्मा ओरेर आउनु, झन्डै पन्तेकोस्तको जस्तै अनुभव। अनि उहाँहरू रुनु कराउन लाग्नुभयो अरे, एकदमै हाँस्ने उफ्रिने कराउने, अन्य भाषामा बोल्न लाग्नुभयो, त्यस्तै खालका कुराहरू। अनि त्यो सानो झुन्डमा त्यस्तो भयो अरे। अनि कोही लडीबडी खेल्न लाग्यो कि। अनि अचम्म चाहिँ के भने कतिजना रोगी बिरामीहरूको रोग पनि निको भयो त्यही टाइममा। ब्लड टेस्ट गर्दाखेरि नेगेटिभ भेटाइयो, त्यस्ता खालका कुराहरू भएको। त्यो हामी त धेरै पछि।
त्यहाँ तपाईँ सहभागी हुनुहुन्थ्यो है?
अनि म चाहिँ त्यति बेलामा एनसिएफमा चाहिँ यहाँ एनसिएफको अध्यक्ष थिएँ क्या र। अनि म त प्रभुसँग धेरै गनगनाएको मैले त प्रभुसँग। अनि त्यो प्रभुलाई त यो पनि भनेको, त्यहाँ कुष्ठरोगी भाइ बहिनीहरू भर्खरका विश्वासीहरूले त पाउँदैछन् अरे, अनि म चाहिँ मण्डलीको बुढो पास्टर भन्छ, मलाई चाहिँ अझैसम्म अनुभव छैन, यस कारण कि त दिनुहोस् पवित्र आत्मा बप्तिस्मा, होइन भने म त एनसी पनि छोडिदिन्छु भन्ने खालको पनि भएको थियो। र टङ्ग्याएर पनि नहुँदो रहेछ, प्रभुले दिनु भएन। अन्त 1968 सालमा 2 वर्षपछि त्यो मेरो हृदयमा चाहिँ त्यो चाहना, त्यो इच्छा चाहिँ एकदमै बढेकै हो। अचम्मको कुरो चाहिँ त्यसभन्दा अघि पनि, यो अनुभवमा आउनुभन्दा अघि पनि हामी चाहिँ पवित्र आत्माको शिक्षा चाहिँ बेला बेलामा चाहिँ मण्डलीलाई दिने गर्थ्यौँ, सिकाउँथ्यौँ हामीहरू। प्रभु यीशुको जीवन दिनलाई मात्र आउनुभएको होइन, प्रशस्तको जीवन दिनलाई आउनुभएको, अनि पवित्र आत्माको भरपुरी पाएपछि चाहिँ प्रशस्त जीवन पाउन सक्छौँ, यस्ता खालको कुरा चाहिँ सिकाउँथ्यौँ। त्यो अनुभवबाट भयो होइन कि, तर अरूबाट सिकेका कुरा, किताबहरूमा पढेको त्यस्ता खालका कुराहरू चाहिँ सिकाउने गर्थ्यौँ। तर जब चाहिँ यो अनुभव पाएपछिबाट चाहिँ बेग्लै हुँदो रहेछ।
आफूले अनुभव पाउनुभन्दा पहिला अरूले जसरी अनुभव गरिसकेका थिए त्यो बेला तपाईँले कसरी मूल्याङ्कन गर्नुभयो? विरोधाभास केही भयो तपाईँको साइडबाट?
सुरुदेखि नै सिकाउने त गर्थ्यौँ। म त नेपाल आउनुभन्दा अगाडि पनि प्रभुलाई पाएपछिबाट झन्डै, प्रभुलाई पाएपछि पनि झन्डै 10 वर्ष जति म उता कालिम्पोङमै बसेँ।
जस्तै
त्यति बेलामा पनि म बाइबल क्लासहरू चलाउने गर्थेँ, त्यसरी त्यो शिक्षा दिने काम चाहिँ गर्थेँ। त्यति बेलामा त पास्टर त थिइनँ त्यो। अनि हामी पवित्र आत्माको कुराहरू गर्थ्यौँ गर्नको लागि त्यति बेलामा।
तर परमेश्वरको आत्माको शक्ति आफ्नै जीवनमा आएर अनुभव गरेको त यो साल बताउनु भयो हजुरले।
हो, 68।
त्यो पनि नेपालमा सुरुवातीका बेलाहरूमा पवित्र आत्माको भरपुरीमा चल्ने अन्य भाषाको वरदानहरू पाउने सवालमा तपाईँ नपर्नु भएको कारण त्यो बिचको अवधि तपाईँ त्यो अनुभवमा नआइपुग्दाखेरि तपाईँले केही विरोध जनाउने, जस्तै आफूले प्रभुलाई दङ्ग्याउने भन्नुभयो नि अघि, त्यस्तो त गर्नुभयो, त्योदेखि बाहेक पाएका व्यक्तिहरूलाई केही
त्यो विरोध आएन, एक प्रकारको आरिस चाहिँ भयो।
त्यस्तो केही पनि भएन? आरिसे भयो। ओके।
उहाँहरूले चाहिँ पाउने, मैले चाहिँ नपाउने, त्यस्तो खालको चाहिँ।
हजुर
अनि एकदम त्यसले चाहिँ उहाँहरूको जीवनमा त्यो परिवर्तन देख्दाखेरि मलाई पनि भित्रबाट चाहिँ अझै मेरो तिर्खा बढेर गएको, मैले पाउनु नै पर्छ यो चाहिँ भन्ने खालको चाहिँ लागेको थियो।
हजुर हजुर हजुर।
तर कसरी पाउने, कतिचोटि त धेरै निराश हुन्थेँ म त। अरू भाइहरूमा उति साह्रो धेरै चासो थिएन, मण्डलीका अरू मेरा सहयोगीहरूले पनि उति धेरै ध्यान दिनु भएन। तर मलाई चाहिँ त्यो चाहिँ एउटा अङ्ग्रेजीमा बी इन the bonnet भन्दो रहेछ, त्यो मेरो मनमा मगजमै घुमिरहेको, यो चाहिँ मैले पाउनै पर्छ भन्ने खालको चाहिँ।
एजी चर्चको समुदायले अहिले पवित्र आत्माको भरपुरीमा जसरी जिउने, एजी भन्ने बित्तिकै यो क्रिस्चियन जनमानसमा एउटा ओहो पवित्र आत्माको भरपुरीमा जिउने, अन्य भाषा बोल्ने भन्छन्, उहाँहरू चाहिँ तपाईँहरूले अनुभव गर्नुभन्दा अगाडि नै प्रभुमा त्यसरी भिज्नु भएको थियो आत्मामा?
हो, त्यति बेला एजी चर्च नै थिएन।
थिएन। ओके ओके।
उहाँहरू एजी चर्चका अगुवाजनहरू पास्टर दिलीपहरू, पास्टर नवीन अनि इजकियलहरू नै, बालकृष्ण शर्मा उहाँ त अलिक पछि आउनुभएको होला, जे भए पनि उहाँहरू पनि हामीसँग नै हुनुहुन्थ्यो, यहाँ क्यान्सरमा आउनुहुन्थ्यो।
हजुर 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 हजुर। सङ्गति यहीँ आउनु।
हामी सङ्गति सँगै सङ्गति 80को पछिबाट मात्रै एजी सुरु भयो यहाँ नेपालमा चाहिँ।
हजुर। त्यसरी फुल ए
उतातिर नेपालगञ्जतिर चाहिँ एजीहरू हुनुहुन्थ्यो उताको चाहिँ। तर अचम्मको कुरो यो 1970को दशकको आखिरी समयसम्म पनि नेपालमा चाहिँ हामीले झन्डै 25 वर्ष जतिको एकदमै कठोर परिश्रमपछि पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सायद मेरो विचारमा 25,000 जति मात्रै विश्वासीहरू हामीले त्यो गर्न सकेका थियौँ होला जस्तो लाग्छ मलाई, 25,000 मात्रै। अनि त्यहाँदेखि एकदमै यो 70को दशकको आखिरी समयमा चाहिँ धेरै सतावट आयो एकदम। किन धेरै मण्डलीका सेवक सेविकाहरू थुनामा जान लागे, धेरै सतावट आयो अनि पुलिसहरूले पनि धेरै खोजिङहरू गर्न लागे, अनि धेरै दुःख हुँदा चाहिँ हामी धेरै प्रार्थना गऱ्यौँ। अनि मण्डलीका हाम्रा मिसनरी साथीहरूलाई पनि हामीले भन्यौँ, तपाईँको होम चर्चहरूमा चिठी लेख्नुहोस्, मण्डलीलाई एकदम गाह्रो भयो। अनि धेरै नै प्रार्थना गरेँ। अनि 1980को त्यही समयदेखि होला पवित्र आत्माको काम मण्डलीमा सुरु भयो।
नेपाली मण्डली।
यहाँ नेपाली मण्डलीमा व्यापक रूपमा आएको चाहिँ बिस्तारै। अनि 16 वर्षको अन्तर्गत मलाई त्यस्तो लाग्छ 16 वर्षभित्रमा 1,85,000 जति विश्वासीहरू बढेर आयो।
भनेपछि ऱ्यापिडली ग्रो भयो।
एकदम जबदेखि पवित्र आत्माको शिक्षाको प्रचार प्रसार हुन लाग्यो, पवित्र आत्माले नै काम गर्न लाग्नुभयो।
हजुर।
अघि पनि हामी चाहिँ के भनेदेखि हामी पवित्र आत्मालाई सहायता माग्थ्यौँ, वचन प्रचार गर्ने बेलामा तपाईँको सहायता चाहिन्छ, हामीलाई सहयोग चाहिन्छ, वचन तयार गर्दाखेरि सहायता। पछिबाट चाहिँ हामीलाई प्रभुले के देखाउनु भयो, त्यो त होइन, पवित्र आत्मालाई त हामीलाई चाहिँ पवित्र आत्माको सहायता मात्र होइन, हामीले आफ्नो जीवन पवित्र आत्मालाई दियौँ भने उहाँले नै हामीलाई चलाउनुहुन्छ। अनि उहाँले जब काम गर्न लाग्नुभयो 1,85,000, हामी त 1996 सालसम्ममा त झन्डै 2 लाख पुगिसकेको थियौँ। त्यहाँदेखि त एकदम वृद्धि आएको नि। अब त मेरो विचारमा त झन्डै हामी त अब 15 लाखभन्दा पनि नागिसक्यौँ जस्तो लाग्छ मलाई। जहाँ जहाँ पवित्र आत्माको काम हुन लाग्यो एकदम त्यस प्रकारको वृद्धि आयो।
पवित्र आत्माको काम भरपुरीमा जिउँदा भाषाहरूको कुरामा कतिको अरू मण्डलीहरूले विरोध गरे?
अरू मण्डलीहरूले त के र यी मण्डली यहीँभित्र नै हामीकै भाइहरूले मण्डलीका गुरुजनहरूले अलिकति मलाई अनौठो ठाने। त्यति बेलामा त यो पास्टर गुरुबाले के सिकेर आउनुभयो यस्तो खालको कुराहरू त्यस्तो अलिकति अनौठो ठान्नुभयो। तर पनि म चाहिँ एकहोरो लागिरहेँ, त्यसमा नै लागिरहेँ। अनि पछिबाट एक दुईजनाले अलिकति चासो लिन लाग्नु। अनि खुसीको कुरो चाहिँ के भन्दाखेरि एक दुईजना मिसनरी साथीहरूलाई यो अनुभव भयो। अनि हामीकै बिचमा पनि लाजस भट्टराई पोखराको विराटनगर, उहाँलाई यो अनुभव भयो। पिटर राजन हुनुहुन्थ्यो, अनि पिटर कमली सर वीरगन्जको पास्टर। अनि त्यसको त हामी कतिजनालाई प्रभुले छुनुभयो। अनि सानो झुन्ड सुरु भएर हामी त्यहाँदेखि चाहिँ आल्मा हिगन दिदीको डेरामा हामी प्रार्थनाका लागि मङ्गलबार बिहिबार बेलुकीतिर भेट्ने गर्थ्यौँ। थोरै नै हुन्थ्यौँ हामीहरू, तर बिस्तारै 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 सिधै फैलिँदै गयो। त्यो अचम्मको कुरो हो। अनि एकदम मलाई चाहिँ त्यही लाग्छ, हामीले पवित्र आत्मालाई नै काम गर्न दियौँ भनेदेखि प्रभुको काम अझै बढेर जान्छ। अझै अब कतिपय उत्ताउलोपनाहरू पनि आयो, हामीले जानेनौँ पनि, हामीलाई थाहा पनि भएन। पवित्र आत्माको काम भनेर हामी डराउँथ्यौँ पनि। अनि पवित्र आत्माको काम हामीले बाह्र दिनु हुँदैन भन्ने त्यस्तो डर त्यस्तो लाग्थ्यो हामीलाई। र कतिचोटि चाहिँ अनि कति अवस्थामा त्यो भूत आत्माहरूले पनि त्यस्तो त्यो गर्दो रहेछ, भुलाउँदो रहेछ, धोकाबाजी। तर पनि प्रभुले सम्हाल्दै ल्याउनु भयो, सम्हाल्दै ल्याउनु। यसै कारण म त के भन्छु भनेदेखि नेपालमा हो पवित्र आत्माको भरपुरी चाहिँ हामीलाई चाहिँ एकदमै चाहिने कुरो नै हो। तर पनि म मेरा भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भनेदेखि पवित्र आत्माको भरपुरी पाएर अन्य भाषा बोल्यो भन्दैमा हामी चाहिँ एकदमै माथि पुग्यौँ, अरू नहुनेहरू चाहिँ उनीहरू चाहिँ तल होइन। त्यो चाहिँ चाहे हामी येशूको रगतले किनिएका, उद्धार पाएका, प्रभु येशू ख्रीष्ट आफ्नो मुक्तिदाता प्रभु भनिकन ग्रहण गरेका मानिसहरू जति छन् उनीहरू सबै हामीहरू परमेश्वरका सन्तानहरू हौँ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू नै हुन् उनीहरू, मिश्रबाट निस्की आएकैहरू हुन् उनीहरू। जस्तो रुबेनी, गादी, मनस्सेका आधा कुलकाहरू उनीहरूले भने मोसालाई हामी यर्दन पारी जान चाहन्नौँ, प्रतिज्ञाको मुलुकमा प्रवेश गर्न चाहन्नौँ, हाम्रो लागि यहीँ नै ठिक छ, हामीलाई यहीँ बस्ने इजाजत मिलोस् भनेर उनीहरू त्यतै बसे। अनि यर्दन नदी तरेर गएकाहरूले तिनीहरू चाहिँ इजरायली होइनन् भनेर उनीहरूलाई इन्कार गरेनन् नि, उनीहरू पनि इजरायली। यसै कारण हामीले पनि त्यो सम्झनुपर्छ। यो त प्रभुको अनुग्रह हो, प्रभुले हामीमाथि अनुग्रह गर्नुभयो, हामीले पवित्र आत्माको बप्तिस्माको अनुभव पायौँ, अन्य भाषा पायौँ, अरू वरदानहरू। तर अरू जुनहरूले पाएका छैनन् उनीहरू चाहिँ हाम्रा होइनन् भनेर भन्नु हुँदैन। उनीहरू पनि प्रभुका सन्तानहरू नै, मरेपछि उहाँहरू पनि हामी सबैजना स्वर्गमै जान्छौँ भनेदेखि। अनि यो चाहिँ एकदम बुझाउनु पर्ने हाम्रा भाइ बहिनीहरूलाई। जुन प्रकारको त्यो ढिटपना चाहिँ अब छैन जस्तो लाग्छ। उहाँहरूले पनि जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ। खालि डिनोमिनेसनको कुरोले मात्र गर्दाखेरि अलि असजिलो भएको नभएदेखि त अब त धेरै खुला हुन लागेको छ।
अनि पहिलाको समय अहिलेको समयमा यो झुटा शिक्षाले चाहिँ कति असर गरेको छ?
ए झुटा शिक्षा चाहिँ पछिबाट आएको हो धेरै नै। अहिले त एकदम झुटा शिक्षाहरू
यो तपाईँलाई याद छ कति समय?
भन्न सकिन्न कति कहिलेदेखि खास आएको चाहिँ, तर बिस्तारै बिस्तारै चाहिँ आउन थालेको यो झुटा शिक्षाहरू। यो पछिबाट अब यो झन् कोरियाबाट त झन् धेरै आउन थाले, नभएदेखि यता नागाल्यान्डबाट यहाँहरू त्यस्तै खालको झुटा शिक्षा। अनि उनीहरू दुःख लाग्दो कुरो चाहिँ उनीहरूले चाहिँ विश्वास नगर्नेहरू कहाँ गएर प्रचार गर्न चाहिँ छोडेर विश्वासीहरूलाई नै झुटा शिक्षा भनेदेखि हामीले चाहिँ यो झुटा शिक्षा के हो त्यो चाहिँ बताइदिन पर्छ, मण्डलीका भाइ बहिनीहरूलाई बताइदिन पर्छ। तर मलाई चाहिँ के लाग्छ भने त्यसो हो भने त हामी त झुटा शिक्षाकै प्रचार गर्दा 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 यता साँचो शिक्षाले चाहिँ हामी कहिले प्रचार्ने? यसकारण झुटा शिक्षा बाट जोगाउनका लागि चाहिँ मण्डलीका भाइ बहिनीहरूलाई चाहिँ साँचो शिक्षा, बाइबलको शिक्षा चाहिँ हामीले राम्ररी दिन सक्यौँ भनेदेखि अनि उनीहरूले झुटा शिक्षा त उनीहरू आफैले उनीहरूले भन्छ। यस कारण हामी चाहिँ कति चाहिँ भन्छ होइन, झुटा शिक्षाको बारेमा शिक्षा दिनुपर्छ भनेर मानिसहरूलाई बोलाउँछन् प्रचार गर्नका लागि, झुटा यो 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 यस्तो यस्तो। मलाई चाहिँ कस्तो लाग्छ भने त्यसो भए त प्रभुको बारेमा त सिक्ने मौकै छैन, त्यो झुटा शिक्षा बताउँदा बताउँछ बरु त्यो भन्दाखेरि बरु प्रभुको बारेमा ठिक शिक्षा चाहिँ हामीले दिन सक्यौँ भनेदेखि झुटा शिक्षाको त केही रोक्न पर्ने आवश्यकता पनि पर्दैन, त्यो आफै नै हाम्रा भाइ बहिनीहरूले अलग राख्न सक्छन् जस्तो लाग्छ। तर धेरै गाह्रो छ अहिले त, अप्ठ्यारो नै।
बुझ्नुभएको छ।
सुरुमा के भयो भनेदेखि एकदमै अचम्मको थियो त। हामी त सुरुमा त जब त्यो सम्प्रदायहरू डिनोमिनेसन्सहरू थिएन, हामीलाई प्रभुले के देखाउनु भयो भने हामी चाहिँ प्रेस्बिटेरियन चर्चमा हुर्केका बढेकाहरू, डाक्टर रङुङ र म हामी दुईजनाले नै सल्लाह गऱ्यौँ कि हामी कुनै पनि हालतमा हामी नेपालको मण्डली नेपाली मण्डली नै होस्, प्रभुले जस्तो अनि सुगाले त्यो सुगाले त्यो गरेको जस्तै त्यस्तो खालको नि हामीले चाहिँ भन्यो, त्यस्ता खालका कुराहरू यहाँ नेपालमा ल्याएर केही पनि फाइदा छैन। विश्रामको दिन भन्थ्यो, विश्रामको दिनमा चाहिँ काम गर्नु हुँदैन, हामीलाई चाहिँ त्यस्तो सिकाएको। आइतबारमा चाहिँ विश्रामको दिनमा काम गर्नु हुँदैन भन्थ्यो हामीहरूलाई। अनि त्यहाँदेखि चाहिँ यहाँसम्म कि अब मैले नै गरेँ, भोलि इक्जाम छ, सोमबार इक्जाम छ, आइतबारको दिन पढेँ भनेदेखि प्रभुको श्राप हुन्छ, म फेल हुन्छु, यस कारण पढ्नु हुँदैन त्यस्तो खालको, किनभने पढ्नु चाहिँ काम गर्नु, विश्रामको दिन काम गर्नु हुँदैन। अनि बेलुकी के गर्थेँ भने म बेलुकीतिर सिनेमा जान्थेँ, टाइम त कटाउनु पर्यो, 200-300 पनि हेरिदिन्थेँ सिनेमा, त्यो चाहिँ नपढ्नका लागि। त्यस्तो खालको शिक्षा नै हामीहरूको चाहिँ। तर अब यहाँ नेपालमा आएपछि त यहाँ त संसारको रहेछ सेभेन्थ डे एडभेन्टिस्ट, हामी त सबैजना सेभेन्थ डे एडभेन्टिस्ट पो भयो, संसारलाई विश्वास गर्नु विश्रामको दिनमा। तर हामीले चाहिँ त्यस्ता खालका कुरा शिक्षाहरू, अनि यस कारण प्रभुको प्रार्थना त्यो मन्त्र जपे जस्तै भन्ने, विश्वासका साथ सुनाउने, 10 आज्ञा रटेर कण्ठस्थ गरेर मुखाग्र गरेर सुनाउने, यस्ता खालका कुराहरू चाहिँ नगर्नु नै राम्रो हुन्छ भनेर। र हामीको मण्डलीमा त कस्तो भन्थ्यो त्यो टाइममा त एकदम साधारण प्रकारको हुन्थ्यो सेवा हुन्थ्यो। पछिबाट डिनोमिनेसनहरू आयो, डिनोमिनेसनहरू आएपछि अचम्म चाहिँ के भयो भनेदेखि कतिजनाले तपाईँलाई कस्तो लाग्छ यो डिनोमिनेसनहरू? अनि मैले भने होइन, राम्रो त होइन, कारण अघि त हामी त आफैलाई क्रिस्चियन भन्थ्यौँ। अनि अचम्मको त्यो पारिवारिक सम्बन्ध हामीहरूको, जस्तो अब नेपालगञ्जमा कोही एकजना थुनामा पऱ्यो अरे भन्ने खबर, त्यति बेलामा त मोबाइलहरू पनि थिएन, फोन पनि एकदमै बडो मुस्किलसँग, त्यो खबर पाउन साथ नेपालभरिका सङ्गतिहरूबाट सबैजनाले भेटीहरू उठाउने, त्यो जेलमा गएको मानिसको लागि, उसको परिवारको लागि, अनि त्यहाँदेखि मान्छेहरू आउनेछ भनेदेखि हाम्रो पट्टिबाट कसैलाई आउँदै गरेको मान्छेको हातमा दिएर पठाउने, त्यस्तो खालको थियो, एकदम परिवारको जस्तै। त्यस पछिबाट डिनोमिनेसनहरू आएपछिबाट चाहिँ त्यो सबै हटेर गयो। हुन त अब अहिले त डिनोमिनेसन चर्चहरूले नै सम्हाल्छन् कि, तर त्यस्तो खालको स्पिरिट पनि थियो हामीहरूको नि। हामी चाहिँ एकदम कुनै प्रकारको फलाना चाहिँ डुब भन्ने, फलाना चाहिँ छिड्काउ भन्ने त्यस्तो खालको केही भेदभाव थिएन। एकदम राम्रो परिवारका, हामी ख्रिस्टका परिवारका। कति मिसनरी साथीहरूले नै मलाई सोध्नुभएको, कस्तो लाग्यो तपाईँलाई चाहिँ यो डिनोमिनेसनको कुरो हुँदा? मैले चाहिँ के भन्नु भनेदेखि यो प्रभुको समय हो, प्रभुले ल्याउनु भयो, यस कारण चाहिँ त हामी त जस्तो प्रभुले दिनुहुन्छ हामीले एक्सेप्ट गर्नुपर्छ, गनगनाउने कुरो होइन। किन डिनोमिनेसन्सहरूमा पनि हामी चाहिँ त त्यसका अवगुणहरू मात्रै विचार गर्छौँ, तर सद्गुणहरू पनि कति छन्, फाइदाका कुराहरू पनि छन्, असल कुराहरू पनि छन्, त्यो पनि हामीले बिर्सनु हुँदैन। यसकारण चाहिँ जस्तो प्रकारले प्रभुले हामीलाई अगुवाई गर्दै लैजानुहुन्छ, खालि हामी चाहिँ एकदमै एकल काँटे भएर डगमाटिक चाहिँ हुनु भएन। मैले भनेको मात्रै हाम्रो डिनोमिनेसन मात्रै ठिक हो, नभएदेखि त म त भन्छु चाहे जुनै पनि डिनोमिनेसनको प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको छ, उद्धार पाएको छ, प्रभुलाई पाएको छ, येशूको रगतले किनिएको, उसलाई म मेरो भाइ मेरो बहिनी भनेर म एक्सेप्ट गर्छु। मलाई त्यस्तो म त भन्छु एजी चर्चको जस्तो एकदमै व्यवस्थित मण्डलीहरू चाहिँ बहुतै थोरै होला जस्तो लाग्छ। एनसिएफले हामीले कोसिस गऱ्यौँ, एनसिएफले पनि त्यो गर्न सकेन। हामीले एनसिएफबाट छुट्यौँ, हामीहरू आगापे सङ्गति भन्यौँ, आगापे सङ्गतिले पनि सकेन। जुन प्रकारको एकदमै व्यवस्थित ढङ्गले राख्नु पर्ने त्यस्तो, त्यो चाहिँ एजीमा राम्रो छ। यस कारण अब कतिले चाहिँ भन्छन् ज्ञानेश्वर चर्च चाहिँ ठुलो चर्च भन्छन् कि, तर पनि हो प्रभुको अनुग्रहले होला कति अवस्थामा चाहिँ, तर पनि अरू चर्चहरू पनि राम्रो छन् भन्ने जस्तो छ। ए सल्लाह भन्नुभयो, त्यो चाहिँ हामी आफै नै वचन पढ्न पर्ने रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
सल्लाह।
हामी आफैले नै अध्ययन गरेको हुनपर्छ।
अनि जति हामी पढ्छौँ ती कुराहरू चाहिँ पवित्र आत्माले हामीको जीवनमा ती कुराहरूलाई चाहिँ मगजले मात्रै त्यो गर्ने होइन। यो चाहिँ स्कुलमा पढाउने पाठ स्कुलमा दिएको जस्तो चाहिँ होइन। यी कुरा चाहिँ हामीको हृदयमा अनुभवमा आएको छ भने चाहिँ हामीले जब बताउन लाग्छौँ, यो चाहिँ हामीले चाहिँ भित्र अनुभवबाट नै भन्दा पवित्र आत्माले ती कुराहरूद्वारा भाइ बहिनीहरूलाई अझ राम्ररी हेर्न सक्नुहुन्छ। यसकारण म चाहिँ पास्टर गुरुबाहरूलाई चाहिँ त्यही भन्न चाहन्छु, हामी कतिजना चाहिँ अलिक पढ्ने मौका पायौँ भनौँ न, कतिजना त अब हामीको बिचबाट धेरै ठुला ठुला पढेकाहरू पनि छन्, ठुला ठुला सेमिनरीहरूमा पढेकाहरू पनि, तर कतिजना चाहिँ हामीलाई त्यस्तो अवभाग्य मिलेन, गाउँघरमै हुर्केर बस्यौँ, आफै नै सिक्यौँ, सेल्फ टट भनौँ। तर पनि प्रभुले जहाँ हामीलाई राख्नुभएको छ हामी आफै नै अध्ययन गर्दै गयौँ, प्रभु आफूले नै हामीलाई सिकाउँदै लैजानुहुन्छ। तर म चाहिँ पास्टर गुरुबाहरूलाई चाहिँ त्यो भन्न चाहन्छु, हामीले बाइबल पढ्ने कुरो, प्रार्थना गर्ने कुरो, यस्तोमा आफ्नै जीवनमा हामीले चाहिँ गुरुत्व दिनु एकदमै आवश्यक छ। जसमा हामीले सिकाएको कुरो चाहिँ खालि हाम्रो मगजबाट मात्र गएको नहोस्, हाम्रो हृदयबाट आएको होस् न। अनि बाबु यस्तो हो, कतिचोटि हामी त के सम्झन्छौँ भनेदेखि नि हामी त एकदम पर्फेक्ट हुनुपर्छ भनेर, पर्फेक्ट त कोही कोही पनि हुन सक्दैन। यदि हामी पर्फेक्ट हुँदा हौँ त ख्रिस्ट येशू प्रभु आउने आवश्यकता पनि पर्ने थिएन। हामी पर्फेक्ट छैनौँ, यसै कारण ख्रिस्ट येशू प्रभु आउनुभएको कारण चाहिँ त्यही। यसै कारण हामी पर्फेक्ट चाहिँ हुन सक्दैनौँ, तर पनि हामीले चाहिँ एउटा लक्ष्य चाहिँ राख्नुपर्ने रहेछ त्यो अघि बढ्नलाई। अनि हामीले भाइ बहिनीहरूलाई उत्साह दिने कुरो चाहिँ मलाई त एकदम, म त यति आशावादी छु, हामीहरूको भविष्यका दिनहरू त अझै उज्जवल हुन्छ भन्ने ठान्छु। हामी जस्ताहरूलाई त प्रभुले चलाउनु भयो, प्रभु काम यति वर्षसम्म राख्नुभयो। अहिलेका त हाम्रा जवान छोराछोरीहरू धेरै पढे लेखेका, हाम्रा बाइबल कलेजहरूमा बाइबल सेमिनारीमा पढेर धेरै धेरै सिकेर आएकाहरू धेरै हुन लाग्यो अब मण्डलीमा। यस कारण अब त मण्डलीको भविष्य त अझ उज्जवल भएर जान्छ भन्ने मलाई लाग्छ। जतिसम्म हामीले गऱ्यौँ योभन्दा धेरै गुणा बढी अबका आउँदो पुस्ताहरूले गर्न सक्छ।
यो क्रिस्चियन जगतको मोडेलको लागि धेरैले नाम हजुरको लिँदछन् र लिन स्वाभाविक हो, हामी पनि मानिलिन्छौँ। पास्टर रोबर्ट गुरुबा जस्तै एकजना आएर यत्रो ठुलो सेवकाई नेपालमा गर्नुभयो र यो योगदान र यो एउटा इतिहास बनाइदिनु भयो भने यस्तो 10जना आएको भए त कस्तो हुन्थ्यो होला नेपालको क्रिस्चियन इतिहास भन्ने बहस चल्छ बेला बेला। अनि तपाईँलाई कस्तो लाग्छ, जस्तै तपाईँ आएर यति ठुलो एउटा सेवकाईको जिम्मेवारी प्रभुमा भएर निभाउनु भयो, अब विगतको कुरा त यस आइदिएको भए हुने त कुरै मात्रै भइहाल्यो, तर अबका दिनहरूमा चाहिँ सेवकहरू जन्मिने, नेपालमा एउटा इतिहास बोक्ने अबका जस्तै भाइ बहिनीको कुरा जोड्नुभयो, एकदम राम्रो हो, अहिले बढ्दै पनि छ। तर अबको समय र यो करोडौँको सङ्ख्यामा बसेका नेपालीहरूको बिचमा यो खालको जसरी अहिले त्यो समयदेखि अहिलेसम्म हेर्दा त ठुलो पहुँच पुगेको हो नि, हामी विश्वासी त एकदम थोरै छौँ जनसङ्ख्याको आधारमा त, तर पनि डेफिनेटली यति धेरै परिवर्तन भएको, यति धेरै सङ्घर्ष भएको छ भने अबको दिनमा त्यो बेलामा सरकारबाट लुक्न पर्दथ्यो, गाह्रो थियो भने अब अहिले त्यस्ता कुरा खुल्ला भए, तर अरू कुरा समस्या भए, जस्तै फेसनका कुराहरू भए, भिडियोका कुराहरू भए, विभिन्न अरू कुराहरूले तानिराखेको छ, एट्र्याक्ट त छ नि।
हो, एकदमै।
त्यो बेला अर्कै किसिमको एट्र्याक्ट थियो, अहिले अर्कै किसिमको एट्र्याक्ट छ। यो अवधिमा अबका मोडेल मान्छेहरू क्रिस्चियन जगतले जन्माउन, क्रिस्चियन जगतमा पाउनको लागि के कस्तो रोल खेल्न पर्ला, के छ तपाईँको यस विषयमा?
मलाई चाहिँ लाग्छ बाबु, हामी अनि तपाईँले भन्नुभयो नि कतिवटा कुरा मेरो सम्बन्धमा, त्यो चाहिँ मानिसहरूको सोचाइ मात्र होला। म आफैले त केही विशेष गरे जस्तो त लाग्दैन मलाई त। यो मण्डली वृद्धिको कुरो नै विचार गर्दाखेरि पनि मैले कतिलाई प्रभुमा ल्याउन सकेँ होला र यसो विचार। मण्डली यति बढेर गएको चाहिँ कसले गरेको त भन्दाखेरि अरूहरूले गरेका हुन्, अरू भाइ बहिनीहरू साधारण क्रिस्चियनहरूले गइकन आफ्ना परिवारमा गइकन सुसमाचार प्रचार गरे, आफूले पाएको अनुभव बाँडे अरूसँग, अनि आत्मा बचाउने काम त हाम्रा यी साधारण क्रिस्चियनहरूले गरेका हुन्। उनीहरूले विश्वासीहरू ल्याउँछन्, हामी उनीहरूलाई सिकाउँछौँ, पानीको बप्तिस्मा दिन्छौँ मण्डलीमा। तर खास मण्डली वृद्धिको श्रेय चाहिँ मलाई लाग्छ यी हाम्रा भाइ बहिनीहरूलाई दिनपर्छ, जुनहरूले साक्षी दिएर आत्मा बचाउने काम उनीहरूले गर्छन्। अनि खास नेपालको मण्डलीको वृद्धिको कुरो चाहिँ म चाहिँ त्यही सम्झन्छु। यो चाहिँ अरू देशहरूमा पनि यही नै शिक्षा दिन्छन्, दिनका लागि चाहिँ हामीले ले पिपललाई नै चलाउनु पर्छ भन्ने नि त्यसरी भन्छन्। अनि नेपालमा हामीलाई प्रभुले ठुलो अवभाग्य दिनुभएको छ, हाम्रा भाइ बहिनीहरू नै यिनीहरूद्वारा नै मण्डली विस्तार काम चाहिँ हुन्छ। अनि लिडरसिपको लागि चाहिँ प्रभु आफैले नै, मलाई लाग्छ बाबु, प्रभु आफैले नै लिडर्सहरू चाहिँ प्रभुले नै तयार गर्नुहुन्छ।
ओके, यही सवालमा म एउटा सानो प्रश्न सोध्न चाहन्छु। जस्तै तपाईँ सुरुवातको दिनमा नेपाल इन्ट्री हुने प्रसङ्ग त टिचिङको रहेछ भने पछि गएर त यसलाई त टिचिङ, यदि टिचिङ पेसा भइदिएको भए त टिचिङमै अर्कै एउटा कथा वस्तु बन्थ्यो होला, एउटा हिस्ट्री बन्थ्यो होला। तर सेवकाई, पास्टरिङ सेवकाईमा आएर अहिले यहाँ हुनुहुन्छ भने तपाईँले कति वर्षको उमेरमा चाहिँ परमेश्वरको काम गर्ने बोलावट पाउनुभयो र अब यो लिडर्सहरू प्रभुले आफै उत्पादन गर्ने भन्ने सवालमा तपाईँले जे कुरा गर्नुभयो, यहाँ हामी धेरै क्रिस्चियनहरू छौँ र विभिन्न पेसाहरूमा छौँ, आफ्नो आफ्नो ठाउँबाट सेवकाई पनि गरिरहेका छौँ, तर विशेष प्रभुले बोलाएका र प्रभुकै राज्यको काम गर्ने व्यक्तित्वहरूको पहिचान छाँटकाँट थाहा पाउने, जस्तै तपाईँ टिचर हुनुहुन्थ्यो, टिचरै भएर रहनुपर्ने हो नि, तर पास्टरै सेवकाईमा हुनुहुन्छ भने अरू यति धेरै मान्छेहरू छन् यहाँ जसले सेवकाई गरिरहेका छन् आफ्नो आफ्नो क्षेत्रमा, तर प्रभुकै बोलावट पाएको र उहाँकै सेवकाई गर्ने कुरा चाहिँ कसरी अलि सफा हुने हो?
त्यो चाहिँ अलि अप्ठ्यारो कुरो होला बाबु, कारण मैले यो टिचर काम नगरेर म चाहिँ पास्टर नै बन्नुपर्छ भन्ने खालको कुरो चाहिँ हाम्रो यो उताबाट आएका झुन्डकाहरूले नै उनीहरूलाई चाहिँ एक प्रकारले उनीहरूले चाहिँ मलाई चाहिँ अब सबैले नै दाजु, ठुलो दाजु भन्नुहुन्छ, ठुलो दाजु। यसकारण चाहिँ उनीहरूले चाहिँ मलाई चाहिँ एक प्रकारले म उता युथमा पनि काम गरिराखेको थिएँ, सन्डे स्कुलमा पढाउँथेँ, कतिलाई पढाएँ पनि, मण्डलीमा पनि यताउता सहायता पुर्याउँथेँ। यसकारण चाहिँ उनीहरूले चाहिँ एक प्रकारले मलाई चाहिँ लिडरसिपको लागि हेरिराखेकै थिए। अनि यहाँ आएर चाहिँ जब उनीहरूलाई चाहिँ एकजना लिडर हामीलाई पनि चाहियो भन्दाखेरि उनीहरूले मलाई छानेको त्यस्तो प्रकारले नै। अनि मलाई पनि त्यस्तो लाग्यो, खालि टिचरको काम गर्नुभन्दा यो चाहिँ अझ एकदम आवश्यक छ भन्ने लाग्यो। तर यो खास कुरो त नि भाइ बाबु, म त के भन्छु भनेदेखि धेरैजनाले मलाई सोध्छन्, अनि म चाहिँ के भन्छु भनेदेखि मण्डलीको रूप यस्तो हुन्छ भन्ने त मैले त सोचेकै थिइनँ। म त आफैलाई त दर्शन बिनाको पास्टर भन्छु म आफैलाई, कारण मलाई दर्शन नै थिएन। मण्डलीको रूप यस्तो हुन्छ, मण्डली यसरी बढेर जान्छ, त्यो त्यस्तो पनि त्यो पनि
म यसरी सेवकाई गर्छु भनेर मेन्टल्ली प्रिपेयर भएर दूरदर्शी भएर नहेरे तापनि यहाँसम्म आइयो।
आइयो।
ओके,
अनि कसरी भयो भनेदेखि चाहिँ यदि अब कतिजनाको चाहिँ त दर्शन हुन्छ, म यस्तो गर्छु उस्तो गर्छु उस्तो गर्छु भने त्यो लक्ष्य राखेर एकदमै त्यसरी अघि बढ्नुहुन्छ भने धेरै आशिष ल्याउनुहुन्छ। मलाई चाहिँ त्यस्तो थिएन। म चाहिँ कस्तो भनेदेखि प्रभुले मलाई विशेष दर्शन, मण्डलीको दर्शन नै दिनुभएको थिएन, तर पनि प्रभुसँग हिँड्दा चाहिँ प्रभुले चाहिँ पाइलो पाइलो देखाउँदै लैजानु भयो त्यसरी मलाई चाहिँ।
हजुर हजुर,
यस कारण मैले चाहिँ पर चाहिँ देखिनँ, म चाहिँ यहीँ नै अनि हिँड्दा हिँड्दा यो यहाँसम्म आइपुग्यो त म आफूलाई पनि सपना जस्तो लाग्छ कहिले कहिले, कारण हामी यो अवस्थामा आइपुग्छौँ भन्ने त मैले त सोचेकै पनि
ओके। इभन पास्टरी जिम्मेवारीको कुरा पनि त्यति धेरै मनमा खेलेको त होइन त्यो बेला।
थिएन। त्यति बेला थाहै पनि त थिएन पास्टर भनेको के हो। अनि त्यहाँदेखि चाहिँ समय हो जस्तो लाग्छ।
हजुर
अझ त म त सम्झन्छु अझै बढेर जानुपर्ने हो, अनि बढेर जान्छ, प्रभु आफैले नै गर्नुहुन्छ। खालि प्रभुलाई चाहिँ एकदमै प्रभुको काममा समर्पित व्यक्तिहरू चाहिन्छ, जुनहरूले चाहिँ आफ्नै मान प्रशंसा, इज्जत, आफ्नै प्रतिष्ठाको लागि, आफ्नै उन्नतिको लागि होइन, तर प्रभुको महिमाको लागि आफ्नो जीवन दिनेहरू चाहिँ।
हजुर
त्यस्तो भइदियो भने त हामीहरूको मण्डलीहरूमा धेरै आशिष आउँछन्। शैतानले चाहिँ के गर्यो भनेदेखि बाहिरबाट आक्रमण गर्यो यो देशमा, क्रिस्चियनहरूलाई सताउनसम्म सतायो। अनि र पनि जति पनि आपद विपदहरू ल्यायो, प्रेसर ल्यायो, यसले चाहिँ हामीलाई चाहिँ तोड्न सकेन, मण्डलीलाई तोड्न सकेन। मण्डली चाहिँ अझ बलियो, अझ बलियो, अझ बलियो हुँदै गयो। त्यहाँदेखि शैतानले चाहिँ त्यहाँदेखि अब बाहिरबाट त नहुँदो रहेछ, त्यहाँदेखि भित्रबाट त्यहाँ हामीको बिचमा अशान्ति अमेल भित्रबाट ल्यायो मण्डलीमा, अनि हामीको बिचमा एकता नै छैन। यसकारण हामीको बिचमा होडबाजी चल्यो। त्यो चाहिँ शैतानको बाहिरबाट आएको विपत्तिले हामीलाई चाहिँ जित्न सकेन, म भित्रको क्यान्सरले चाहिँ हामीलाई भित्रभित्रै अब सताउन लागेको छ। यसमा हामी धेरै प्रार्थना गर्नुपर्ने जस्तो लाग्छ। मलाई लागेको कुरो चाहिँ जुन कामहरू तपाईँहरूले गरिराख्नु भएको छ यो त एकदम प्रभुको महान आज्ञा पुरा गर्ने एउटा एकदमै ठुलो साधन यो चाहिँ त तपाईँहरूको यो पत्र पत्रिकाद्वारा, अनि यसमा त हामी सबैजना लागि पर्नुपर्ने हो। तपाईँहरूको लागि हामी तपाईँहरूलाई एकदमै प्रार्थनामा उचालिराखेका छौँ, कारण हामी आफैले कतिवटा कुराहरू गर्न सक्दैनौँ। यहाँ बाबुसँग म कुरा गर्न लागेको थिएँ, मैले बोलेको वचन कतिजनाले सुन्छन् र यहाँ सुन्छन् अनि त्यति मात्रै, तर लिखित वचन चाहिँ जो छ यो त पछि समय लगिरहन्छ।
म मेरो मृत्यु भइसकेपछिबाट पनि कति मैले भनिराखेको कुराहरूले अरूहरूको जीवनमा आशिष भइरहन्छ। यस कारण चाहिँ यो जुन जिम्मेवारी तपाईँहरूले लिनुभएको छ त्यो एकदमै ठुलो जस्तो लाग्छ मलाई चाहिँ। अनि एकदमै होसियारी साथ चल्नुपर्ने चाहिँ के भन्दाखेरि अलिकति पनि भुल भयो भनेदेखि लेखिएका कुराहरू सुधार गर्न सकिन्न, फेरि त्यो गर्न डिलिट गर्न सकिँदैन।
हजुर।
यसै कारण चाहिँ यस्ता खालका काममा दुष्टले एकदमै धेरै प्रकारले तपाईँहरूलाई माथि आक्रमण पनि ल्याउन सक्दछ। अनि हामी विपत्तिहरूसँग चाहिँ नडराउँ जस्तो लाग्छ मलाई, किनकि यो आपद विपत्तिहरू चाहिँ अङ्ग्रेजीमा ब्लेसिङ इन डिस्गाइज भन्छ। यो चाहिँ ब्लेसिङ नै हो, डिस्गाइज भन्दा यसो यता यता आपत्ति विपत्ति, यही कुरो हो जसले हामीलाई चाहिँ प्रभुको नजिकमा ल्याउँछ, जसले हामीलाई चाहिँ आत्मामा आत्मबल दिन्छ, बलियो बनाउँछ, वचन पल्टाउन लाउँछ, प्रभुका प्रतिज्ञाहरू क्लेम गर्न लाउँछ। अब यो जुन शिथिलता आउन लागेको छ मण्डलीमा, हामी अब स्वतन्त्रता पायौँ, प्रजातन्त्र आयो, धर्मनिरपेक्षता आयो, अब क्रिस्चियन हुनका लागि मूल्य चुकाउन पर्दैन, सजिलो भयो। जसले पनि चाह्यो भने म ख्रिस्टमा विश्वास गर्छु भन्छ, बप्तिस्मा लिन्छ, क्रिस्चियन हुन्छ। यसकारण चाहिँ हामी एकदमै प्रभुसँग प्रार्थना गर्नुपर्ने चाहिँ यस्तो समयमा प्रभुले जोगाउन्, नभए त सङ्ख्यामा हो भने त धेरै सजिलै आउन सक्छ नि। अघिको जस्तो सतावट छैन, दुःख छैन कुनै प्रकारको। यस कारण हामी अलिक सतर्क चाहिँ हुनपर्ने हो। तर प्रभुको मण्डली हो, प्रभु आफूले तपाईँहरूलाई एकदमै म चाहिँ स्याबासी दिन चाहन्छु जुन जुन काममा लाग्नुभएको छ। हामीहरूको सोचाइ चाहिँ कस्तो हुन्थ्यो भनेदेखि परमेश्वरको सेवा गर्नु भनेको चाहिँ एकदमै फुल टाइम वचन प्रचार गर्नु, पुलपिटमा जानु, वचन प्रचार गर्नु होइन रहेछ नि। प्रभुले त विभिन्न ठाउँहरूमा राख्नुभएको छ। जस्तो तपाईँहरूले जुन काम गर्दै हुनुहुन्छ, कति अवस्थामा त पास्टरहरूले गरेको कामभन्दा त तपाईँहरूको काम अझ महत्त्वपूर्ण हो। यो त धेरै एकजना पास्टरले कति ठुलो मण्डलीमा हो भने पनि कति हजारलाई बोल्न पाउँछ होला। तपाईँहरूको पत्र पत्रिकाहरू कहाँ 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 जान्छ, मान्छे जान नसक्ने ठाउँहरूमा नि जान्छ।
यो विश्वभरि छरिएर बसेका नेपालीहरूलाई तपाईँले केही शब्दहरू, केही उत्साहको कुरा?
मलाई चाहिँ त्यही लाग्छ, हामी चाहिँ प्रभुमा एकदमै विश्वासयोग्य हौँ। अरूहरूलाई कुनै हालतमा पनि हामी चाहिँ तल नसम्झौँ। प्रभुले हामीलाई राख्नु, विभिन्न ठाउँमा प्रभुले हामीलाई राख्नुभएको छ। हामी त प्रभुको देह हौँ, विभिन्न अङ्गहरू हौँ हामीहरू। अनि जुन ठाउँमा प्रभुले हामीलाई राख्नुभएको छ त्यहाँ हामीहरूको जिम्मेवारी बुझेर ठिकसँग हामी चल्न सक्यौँ भने चाहिँ देह चाहिँ स्वस्थ रहन्छ, हेल्थी। अनि यस कारण हामीलाई हिलिङ पनि चाहिँदैन। जस्ट जुन चाहिँ बडी चाहिँ हेल्थी छ, स्वस्थ छ, उसलाई चाहिँ चङ्गा भएको आवश्यकता पनि पर्दैन, ऊ चाहिँ सधैँ। अनि प्रभुको आशिष चाहिँ हामीमा रहिरहन्छ। हामी चाहिँ एकाले अर्कालाई एक्सेप्ट गर्ने कुरो, एका अर्काको कमजोरी, दुर्बलता, शिथिलताहरू मात्रै हेर्ने होइन कि हामीलाई चाहिँ प्रभुले चुन्नुभएको, छान्नुभएको। मलाई त त्यो बडो मनपर्छ त्यो कुरो, बाइबलमा लेखिएको कुरो। पहिलो एफिसी 1:4 संसारको उत्पत्तिभन्दा अघिदेखि परमेश्वरले हामीलाई उहाँको सामने प्रेममा पवित्र अनि निष्कलङ्क हुनलाई प्रभुले हामीलाई चुन्नुभएको हो। हामी त प्रभुद्वारा चुनिएका मान्छे। यूहन्ना 15:16 प्रभु भन्नुहुन्छ, तिमीहरूले मलाई छानेनौ तर मैले तिमीहरूलाई छाने अनि नियुक्त गरेँ, तिमीहरूले गएर फल फल अनि तिमीहरूको फल सधैँसम्म रहिरहोस्, अनि जे तिमीहरूले पितासँग मेरो नाउँमा मागौ होला उहाँले तिमीहरूलाई दिनुहुनेछ। हामीले प्रभुलाई छानेको होइनौँ, प्रभुले हामीलाई चाहिँ करोडौँ अरबौँ मानिसहरूको बिचबाट हामीभन्दा कति योग्यका असल मानिसहरू, ज्ञानी, सिपालु, जान्ने त्यस्ता मानिसहरूबाट प्रभुले तपाईँलाई मलाई चाहिँ चुन्नुभयो, छान्नुभयो। अनि हामीलाई प्रभुले उद्धार मुक्ति दिनुभएको छ। पवित्र आत्माको भरपुरीमा प्रभुले हामीलाई चलाउनुहुन्छ। अनि हामी त एकदम प्रभुलाई धन्यवाद दिनुपर्ने सबै कुरोको लागि। प्रभु, हामी त तपाईँलाई कसरी धन्यवाद चढाउने? हामी जस्ता क्षुद्र, अयोग्य, तुच्छहरूलाई तपाईँले चुन्नुभयो, छान्नुभयो, आफ्नो बनाउनु भयो अनि आफ्नो काममा हामीलाई राख्नुभएको छ। हामीलाई विभिन्न क्षेत्रहरूमा राख्नुभएको छ। हामी सबै परमेश्वरका राज्यमा काम गर्ने तपाईँका बालक बालिकाहरूलाई तपाईँ आफैले नै डोर्याइराख्नु भएको छ। हामी तपाईँलाई कति धन्यवाद चढाउँछौँ। यहाँ तपाईँका छोराहरूलाई आज ल्याउनु भयो यस ठाउँमा, अनि उहाँहरूले जे जति यो रेकर्डिङ गर्नुभएको छ यी सबै कुराहरूबाट हामी तपाईँलाई नै महिमा दिन चाहन्छौँ प्रभु। ठाउँ ठाउँमा हाम्रा भाइ बहिनीहरूले जस जसले यी सबै कुराहरू सुन्नेछन्, तपाईँ पवित्र आत्मा आफैले नै उहाँहरूको हृदयमा काम गर्नुहोस्, उहाँहरूलाई उत्साह दिनुहोस्, साहस दिनुहोस्। कति हाम्रा प्रियहरू त धेरै दुःख कष्ट सङ्कष्टको बिचमा परेका होलान्, कतिजनालाई धेरै अप्ठ्यारो भइराखेको होला धेरै कुराहरूमा, तर पनि तपाईँ साथमा हुनुहुन्छ भन्ने कुरो उहाँहरूलाई सधैँ याद भइराखेको छ। तपाईँले नै भन्नुभएको कुरो, नडरा म तँसँग छु, हतोत्साह नहो, किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बल दिनेछु, म तँलाई सहायता गर्ने, म तँलाई आफ्नो विजयको दाहिने बाहुलीले सम्हालिराख्नु। तपाईँ जसो परमेश्वरका छोरा छोरीहरू उहाँले हो, तपाईँले हामीलाई आफ्नो काममा चलाइराख्नुहुन्छ। यहाँ तपाईँका बालकहरूलाई यो अनुग्रह चाहिएको दिनुहोस्, उहाँहरूलाई आत्माको परिपूर्णता दिनुहोस्, पोखिने गरेर भर्नुहोस्। दाउदले भने जस्तो नै तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरेर पोखिन्छ, भरिन्छ मात्र होइन, भरेर अझै तपाईँले खन्याउनुहुन्छ, पोखिने गरेर खन्याउनुहुन्छ। अनि प्रभु तपाईँका दासहरूलाई पनि आत्माको परिपूर्णतामा तपाईँले चलाउनुहोस्। उहाँहरूको अन्तस्करणबाट जिउँदा जलका खोलाहरू बगी निस्कुन् अनि तिर्खाएका आत्माहरूले पिउन पाउन् अनि उनीहरूको तिर्खा मेटिएको होस्। प्रभु, खोला धाउने समय हो यो, तिर्खा धाउने समय होइन। तिर्खाएका त धेरै ठाउँमा छन्, तिर्खा धाउँदैन प्रभु। हाम्रो तपाईँको वचनअनुसार त खोला धाउनु पर्यो, ती ठाउँहरूमा त खोला बगेर जान पर्यो। अनि यी प्रियहरूले जुन प्रकारले पत्र पत्रिकाहरूद्वारा यो अनलाइन भिडियो, अनलाइन यी सबै कुराहरूद्वारा जति पनि प्रचार प्रसारको काममा हात दिइराख्नु भएको छ, तपाईँका दासहरूलाई अझै चाहिएको आशिष अनुग्रह दिनुहोस्, सबै तपाईँकै महिमाको लागि गर्नलाई। अनि यसको लागि जति पनि खर्च चाहिन्छ प्रभु, त्यो खर्च पनि तपाईँले जुटाइदिनुहोस्। यस्ता यस्ता तपाईँका जनहरू उठाउनुहोस् जिनीहरूले मुठी खोलेर यस प्रकारको सेवकाईको लागि प्रभु दिन सक्नेछ, जसको फलस्वरूप तपाईँको वचनको प्रचार टाढा टाढा ठाउँहरूमा पुग्न सकेको होस्। हाम्रो धन्यवाद ग्रहण गर्नुहोस्। जे जति कुराहरू हामीले यहाँ गऱ्यौँ, कुनै अनुचित कुराहरू बोलेका छौँ भनेदेखि हामीलाई देखाउनुहोस् प्रभु, ती कुराहरू हामीले हटाइदिन सकौँ। अनि जति कुराहरू भनेको छ सबै कुराहरूबाट तपाईँलाई अनि खालि तपाईँलाई महिमा भएको होस्। हाम्रो प्रार्थना सुन्नुहोस्, येशू प्रभुको नाममा चढाउँछौँ, आमेन।
आमेन।